यो इभिडेन्स भन्ने शब्द चाहिँ इभिडेरा भन्ने लेटिन शब्द छ, त्यसबाट आएको हो। र यसले स्पष्टसँग देखाउनु, कुनै चिज चिनाउनु, देखाउनु, प्रमाणित गर्नु, प्रस्ट्याउनु लगायतका कुराहरू चाहिँ के भन्दाखेरि यसमा हुन्छन् र यसले देखाउँछ। र यो जहिले पनि तथ्यसँग आउँछ। तथ्य भनेको विवादित तथ्य, फ्याक्ट एन्ड इस्युसँग यो चाहिँ के भन्दाखेरि सधैँ सँगै आउँछ। र कतिपय अवस्थामा हामी कहाँ यो तथ्य चाहिँ परिस्थितिसँग पनि आउँछ र परिस्थिति र तथ्य अनि विवादित तथ्य तिनवटा कुरा तपाईहरुले बुझ्नुपर्छ। परिस्थिति भनेको चाहिँ कस्तो हो भन्दाखेरि वस्तुस्थिति, त्यो ठाउँमा वस्तुस्थिति के कस्तो थियो त्यसलाई परिस्थिति भनिन्छ। उदाहरणको लागि तपाईहरुले यो क्लास लिइरहेको ठाउँमा यहाँ कसैले रेप गर्यो भनेर भन्छ भनेदेखि त्यो सम्भव छ कि छैन? यो परिस्थितिले सपोर्ट गर्छ कि गर्दैन? तथ्य चाहिँ आयो तर त्यो परिस्थितिले सपोर्ट गर्छ कि गर्दैन? त्यसले गर्दाखेरि परिस्थिति चाहिँ त्यस्तो हुन्छ। यहाँ क्लास लिइरहेको ठाउँमा सामान्यतया नेचुरल कन्सिक्वेन्सी चाहिँ के हुन्छ भन्दाखेरि रेप हुन सक्दैन भन्ने परिस्थिति हुन सक्छ, तर यहाँ कुटाकुट हुन सक्छ, त्यो परिस्थितिले कुटाकुट हुन सक्छ, दुईटा चारटा पार्टी हुन सक्छ, चारजना बीच झगडा हुन सक्छ, कसैको मृत्यु पनि हुन सक्छ, नहुन पनि सक्छ। किनभने यो चाहिँ के भन्दाखेरि परिस्थितिले त्यस्ता देखाउँछ, तर कुनै कुरा रेप हुन्छ भन्यो भने चाहिँ त्यो चाहिँ असम्भव प्राय हुन्छ। त्यसकारण परिस्थिति र तथ्य, तथ्य मात्रै भएर हुँदैन, परिस्थिति पनि त्यसलाई म्याच गर्नुपर्छ। त्यसले गर्दाखेरि इभिडेन्स लमा, इभिडेन्समा बुझ्नुपर्ने यहाँहरूले के भन्दाखेरि त्यो तथ्य र परिस्थिति र विवादित तथ्य, त्यो तिनवटा सँगसँगै आउँछ कि आउँदैन भनेर बुझ्नुपर्छ। र यो इभिडेन्स भनेको जहिले पनि भूतकालीन परिदृश्य अथवा परिघटनालाई के भन्दाखेरि मुद्दामा देखाउने, चिनाउने विषयवस्तु हो। यो वर्तमानमा लागू हुँदैन, वर्तमानमा त्यो इन्सिडेन्स नै घट्दैन, अथवा फ्युचर अनसर्टेन भन्छ, फ्युचरमा हुन सक्दैन भन्ने पनि हुँदैन र वर्तमानमा पनि हुँदैन। यो भूतकालीन घटनाको छानबिन गर्ने विषयवस्तु हो। त्यसकारण जहिले पनि प्रमाण भनेको पास्ट एक्सनमा मात्रै एप्लाई हुन्छ। अनि यो तथ्यसँग युक्तियुक्त र प्रमाणिक मूल्य भएका तथ्यहरू सँगसँगै आउँछन्। तथ्य आफै आउँदा मात्रै हुँदैन, त्यसमा चाहिँ के भन्दाखेरि युक्तियुक्त र प्रमाणिक मूल्य भएका तथ्य साथसाथै आउँछन् र त्यो प्रमाणिक तथ्यले चाहिँ विवादित तथ्य अथवा मुद्दाको विषयवस्तुलाई चाहिँ खण्डन अथवा चाहिँ के भन्दाखेरि पुष्टि गर्न, त्यो चाहिँ के भन्दाखेरि त्यसको सहयोगीका रूपमा आउँछन्। र यसले चाहिँ के भन्दाखेरि कुनै तथ्य घटना घटेको हो कि होइन भन्नेसँग पनि यो रिलिभेन्सी हुन्छ। त्यसले गर्दा रिलिभेन्समा चाहिँ के हुन्छ भन्दाखेरि यसमा कुनै तथ्य हो कि होइन भन्ने सन्दर्भमा तपाईहरुले सत्य तथ्य पत्ता लगाउने र प्रमाणित गर्ने दुईटा कुरा, सत्य तथ्य प्रमाणित गर्ने कुरा एउटा, सत्य तथ्य पत्ता लगाउने कुरा एउटा कुरा भयो र प्रमाणित गर्ने कुरा अर्को कुरा हो। त्यसकारण तपाईले प्रुफ र ट्रुथ, ट्रुथ र प्रुफमा दुईटा कुरा चाहिँ के भन्दाखेरि बुझ्नुपर्ने जरुरी छ। ट्रुथ चाहिँ शाश्वत हुन्छ तर प्रुफ चाहिँ शाश्वत नहुन सक्छ। प्रमाणले चाहिँ के गर्छ भन्दाखेरि प्रुफ मात्रै गर्छ। त्यसकारण सत्य पत्ता लाउँछ भन्ने होइन, त्यही सत्य हो भन्ने होइन। क्लियर हो? सत्य भनेको ट्रुथसँग सम्बन्धित छ भने प्रुफ भनेको चाहिँ के भन्दाखेरि सत्यमा नजिक नजिक पुग्न सक्छ तर त्यही हो भन्न सक्दैन, अन्तिम सत्य नहुन पनि सक्छ, हुन पनि सक्छ फेरि।
अन्तिम सत्य हुँदैन।
त्यसकारण हामीले पढ्ने विषयवस्तु भनेको चाहिँ प्रुफसँग सम्बन्धित छ, ट्रुथसँग कहिले सम्भव होला तर के भनेदेखि त्यो त्यही हो भन्न एस्योर गर्न सक्दैनौँ। अब यहाँ चाहिँ यो दुइटैमा लागू हुन्छ, क्रिमिनल लमा पनि, क्राइममा पनि, अथवा चाहिँ के भन्दाखेरि फौजदारी विषयवस्तुमा पनि लागू हुन्छ, देवानी, कमर्सियल लगायतका सम्पूर्ण विषयवस्तुमा लागू हुन्छ। र तपाईहरुले यसलाई जहिले पनि सूक्ष्म दृष्टिको कुरा हो भनेर बुझ्नुपर्छ। प्रमाण भनेको ठुलोबाट हुँदैन, सानो कुराबाट सृजित हुने हो। ठुलो कुरा कहिले पनि प्रमाण हुन पनि सक्छ, तर सानो एउटा रौँ पनि प्रमाण हुन सक्छ। प्रमाण भनेको अब त्यो रौँमा चाहिँ डिएनए भयो भनेदेखि अथवा तपाईँको तत्काल निकालेको रौँ छ भनेदेखि त्यसमा डिएनए हुन सक्छ। त्यसले गर्दा रौँ चिरा केलाएर हेर्नु भन्छ नि, त्यो चाहिँ के भन्दाखेरि त्यससँग सम्बन्धित हुन्छ। र धेरै ठाउँबाट कलेक्सन भएर आए पनि सानो सूक्ष्म कुरा चाहिँ प्रमाण हुन्छ। त्यसकारण तपाईहरुको मुद्दामा अनुसन्धानमा आएका जति पनि कुराहरू छन् त्यो चाहिँ के भन्दाखेरि अनुसन्धानकर्ताले उसका लागि प्रमाणको रूपमा लिन्छ। जस्तो तपाईँ कुनै ठाउँमा वारदात घट्यो भनेर मान्छेहरू सबै जम्मा भएका छन्, भनौँ न यहाँ ल क्याम्पस अगाडि एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुन बित्तिकै त्यहाँ के हुन्छ, मान्छेहरूको जमघट हुन्छ अथवा त्यहाँ चाहिँ के भन्दाखेरि वरिपरि मान्छे आउँछन्। त्यो वरिपरि आउने मान्छे अब एक्सिडेन्ट भयो, मान्छे मऱ्यो अथवा चाहिँ घाइते भयो भनेदेखि कसले गर्यो अथवा के गर्यो भन्ने सन्दर्भमा जसले त्यहाँ देखिया हुन्छ नि, प्रत्यक्ष देखिया हुन्छ, त्यो पहिलो चाहिँ के भन्दाखेरि त्यो मुद्दाको साक्षी हुन्छ अथवा त्यो मुद्दाको रिलिभेन्ट हुन्छ, त्यो मुद्दासँग सम्बन्धित अथवा त्यो विषयवस्तुसँग सम्बन्धित हुन्छ। तर त्यहाँ मान्छे घेरिएर बसिया छन्, अब को मान्छेले देखो भनेर भन्ने सन्दर्भमा अब अनुसन्धानकर्ता त्यहाँ जान्छ अथवा पुलिस त्यहाँ गएर के भन्छ भन्दाखेरि कहिले देख्नु भएको छ, कसले देख्नु भएको छ, के गर्नु भएको छ भनेर भन्छ। अनि त्यहाँ सबैको टेस्टिमनी लिन्छ अथवा बयान लिन्छ अथवा त्यहाँ चाहिँ के भन्दाखेरि उसले सोधखोज गर्छ। त्यो सोधखोज गर्दाखेरि उसले सोधखोज गरेका सबै मान्छेलाई उसले बयान लिँदैन अथवा उसले चाहिँ के भन्दाखेरि त्यसको रेकर्ड गर्दैन। जसले चाहिँ भनेको कुरा अलिकति नेचुरल छ र जो प्रत्यक्षदर्शी हो अथवा त्योसँग रिलिभेन्सी छ, त्यो घटनासँग सम्बन्धित हो भन्ने उसलाई लाग्छ, त्यसलाई मात्रै चाहिँ के भन्दाखेरि उसले चाहिँ लेखबद्ध गर्छ अथवा प्रमाणको रूपमा कलेक्सन गर्छ। त्यसपछि उसले लगेका प्रमाण सरकारी वकिलले सबै मान्नुपर्छ भन्ने छैन। सरकारी वकिलले के गर्न सक्छ, उसले ल्याएका मध्ये यति चाहिँ तपाईँको ठिकै छ, योदेखि बाहेक तपाईँहरू लिएर आउनुहोस् अथवा यो कुरा पनि ल्याउनुहोस् भन्न सक्छ। अनि सरकारी वकिलले सबै पेश गरेका प्रमाण अथवा कागज जे जस्ता छन् त्यो चाहिँ के भन्दाखेरि अदालतका लागि सबै चाहिँ के भन्दाखेरि मान्य नहुन सक्छ। त्यसै गरी डिफेन्स लयरका लागि मान्य नहुन सक्छ। अब त्यहाँ अदालतमा पुगिसकेपछि त्यो लगेका वस्तुस्थितिसँग सम्बन्धित त्यहाँ बुझिएका साक्षी अथवा मान्छेहरूसँग सम्बन्धित भनाइहरूलाई अदालतमा चाहिँ के भन्दाखेरि रेकर्ड गरिन्छ। अदालतमा गएर टेस्टिमनी हुन्छ, तिनीहरूको चाहिँ के भन्दाखेरि अदालतमा गएर बयान हुन्छ, बकपत्र गर्छन्। अनि त्यो बकपत्रमा भएका कुरा र त्यहाँ भएको वस्तुस्थिति र अनि अपराधको तथ्य त्योसँग कति चाहिँ नेचुरल अथवा नेचुरल्ली कति चाहिँ फिट छ त्यसलाई मात्रै अदालतले चाहिँ के भन्दाखेरि ग्रहण गर्छ। त्यसले गर्दाखेरि एउटा निकायको लागि प्रमाण भनेको विषय अर्को निकायको लागि प्रमाण नहुन सक्छ। अदालतको लागि प्रमाण के भन्दाखेरि भनेको तल्लो अदालतको लागि प्रमाण भनेको विषय फेरि माथिल्लो अदालतको लागि प्रमाण नहुन पनि सक्छ। त्यसै कारण अदालतले के गर्छ त भन्दाखेरि माथिल्लो यो तल्लो अदालतले लिएको प्रमाण मलाई ग्राह्य लागेन, यो कुराले यो तल्लो अदालतले रङली चाहिँ के भन्दाखेरि प्रमाण लियो, त्यसकारण यो चाहिँ प्रमाण हुन सक्छ विषयवस्तुमा, त्यसकारण मैले क्वास गरेँ अथवा अप्रुभ गरेँ भनेर भन्न सक्छ। त्यसकारण हरेक निकायमा प्रमाण चाहिँ के हुन सक्छ भन्दाखेरि प्रमाणको इभ्यालुएसन फरक फरक दृष्टिकोण फरक फरक आउन सक्छ। त्यसले गर्दाखेरि प्रमाण भनेको कुरा के हो भन्दाखेरि सधैँभरि एउटा निकायले मानेको प्रमाण अर्को निकायको लागि प्रमाण नहुन सक्छ। अब यहाँ एउटा मुद्दा छ, एउटा यो अपुतालीसँग सम्बन्धित मुद्दा छ, अपुताली हक कायम, यो समनमा प्रकाशित छ, तपाईँहरूले लेखिराख्नु पर्दैन है, बुझ्नुहोस्, यो म सबै तपाईँलाई ह्यान्ड आउट दिन्छु। यो मुन्डे थारू र हरिप्रसाद थारू भन्ने छन्, अनि एउटा कप्तान भन्ने छ, त्यसको चाहिँ उसको चाहिँ सन्तान छैनन्। मुन्डे थारूसँग ऊ बसिया छ। अब अपुतालीको 2 नम्बरले के भन्छ भन्दाखेरि अनि त्यो मान्छे मरो, कप्तान भन्ने मरो, अनि मर्दाखेरि मुन्डेसँगै बसेको आधारमा मरो। तर हरिप्रसादले के गर्यो त भन्दाखेरि मसँग बसेको थियो भनेर सिफारिस लियो र उसका नाममा भएको जग्गा नामसारी गर्यो। अनि मुन्डेले के भन्यो भन्दाखेरि होइन, उसले पछि थाहा पायो, थाहा पाइसकेपछि मुन्डेले मसँग पो बसिया थियो त कहाँ हुन्छ उसँग बसेको भनेर उसले चाहिँ अपुताली जालसाजी लगायतका मुद्दाहरू हाल्यो, कायम जालसाजी मुद्दा हाल्यो। अब यहाँ विषयवस्तु के थियो त भन्दाखेरि कानुन के हो, सँगै बस्नेले अपुताली पाउने, किनभने कागज छैन केही पनि, सँगै बस्नेले अपुताली पाउने भन्ने छ। सिफारिस गाविसले उसलाई दियो, हरिप्रसादलाई दियो, तर कप्तानले मर्ने बेला के गरेको रहेछ भने एउटा चाहिँ लिखत गरिदिएको रहेछ, घराइसी लिखत रहेछ, म यो सँगै बसेको छु र मेरो जे जति खानुपर्ने छ लिनुपर्ने छ त्यो उसैले पाउँछ भनेर लेखिदिएर रहेछ, पास चाहिँ भएर हिँड्छ। अब यो विषयमा दुईटा कागज आयो, एउटा चाहिँ के आयो भन्दाखेरि गाविसको सिफारिस आयो, हैसियत उत्तिकै हुन्, दुइटै भतिजा हुन् उसका, काका हो दुइटै, अनि के भन्दाखेरि सँगै बसेको को हो त भन्ने चाहिँ विवादित प्रश्न बन्यो। किन भन्दाखेरि सँगै बसेको मान्छेले अपुताली पाउने भन्ने चाहिँ के भन्दा कानुनी व्यवस्था हो। कानुनी व्यवस्थाले के भन्नु त भन्दाखेरि अब को सँग बसेको भन्ने कुरा चाहिँ सब्सटेन्सिभ क्वेसन बनेर आयो। त्यसकारण जहिले पनि विवादित तथ्य सब्सटेन्सिभ लसँग सम्बन्धित हुन्छ, हक अधिकारसँग सम्बन्धित विषयवस्तु चाहिँ विवादित प्रश्न हुन्छ। यहाँ के भयो त भन्दाखेरि मुन्ने बसेको हो कि त्यो अर्को चाहिँ के भन्दाखेरि सँगै बसेको हो भन्ने चाहिँ विवादित प्रश्न बन्यो। कानुन चाहिँ के छ भन्दाखेरि सँगै बस्नेले अपुताली पाउने भन्ने कानुन छ। अनि यो विषयमा चाहिँ के भन्दाखेरि मुद्दा चल्दाखेरि उसलाई गाविसले गरिदिएको कागज भन्दा उसले साथै बसेर गरेको कागज चाहिँ मूल्य उति भ्यालुएबल हो, प्रमाणिक मूल्य राख्छ। त्यसकारण यसले जुन गरायो यो चाहिँ के भन्दाखेरि मान्य भएन भन्ने हिसाबले चाहिँ यो मुन्डेलाई चाहिँ के भन्दाखेरि यो मुद्दा जिताएको छ। त्यसले गर्दाखेरि यो प्रमाणले के गर्दो रहेछ, कसैको हक अधिकार निश्चित गर्छ, सुनिश्चित गर्छ। अब तपाईहरुले एउटा कुरा मान्नुहोस्, तपाईहरुले पैसा दिनुभएको छ, लिनुभएको छ कोहीसँग भने तपाईसँग कागज छ भने र उसले कागज गरिदिएको छ भने के हुन्छ, र कागज नगरिदिकन तपाईँले पैसा लिनुभएको छ भने के हुन्छ? अब तपाईँलाई अर्कोले भन्न थालिहाल्छ, पैसा माग्न जाने बित्तिकै खोइ प्रमाण लिएन भन्न थाल्छ। त्यसकारण प्रमाण भनेको कुरा तपाईँको प्रत्येक कुरामा लागू हुन्छ, प्रत्येक तपाईँको कारोबारमा लागू हुन्छ। तपाईँ लुगा किन्न जानुभयो, बिल त्यो किनेको प्रमाण हो। हरेक ठाउँमा तपाईँको चाहिँ के भन्दाखेरि ट्रान्जेक्सनमा तपाईँको चाहिँ के भन्दाखेरि प्रमाण रहन्छ। त्यसले गर्दाखेरि मैले यो के भन्दाखेरि यो प्रमाण छ भनेदेखि अर्को मान्छेले के गर्छ, तपाईँसँग लिखत छ भनेदेखि अर्को मान्छेले के गर्छ, तपाईँसँग साह्रो बोल्दैन। तर प्रमाण छैन भने, तपाईँले कागज गराउनु भएको छैन भने तपाईँलाई के गर्छ, जा अदालतमा जा, मुद्दा गर, खोइ के गर के गर भनेर चाहिँ के भन्दाखेरि उही साह्रो साह्रो कुरा गर्न थाल्छ। त्यस कारणले तपाईँहरूले कतिपय अवस्थामा लिखत गरेर मुद्दा गर्ने भन्ने कुरा छ नि, त्यो लिखत गरेर मुद्दा गर्ने भन्ने सन्दर्भमा लिखत गर्नु हो भने मात्रै पनि तपाईँले मुद्दा नगर्नुपर्ने हुनसक्छ। अब यो लिखतको के महत्त्व छ, हामी चाहिँ के भन्दाखेरि आफै आफै हो, गरे पनि नगरे पनि एउटै हो भनेर चाहिँ व्यवहार गरिन्छ नि, त्यस्तो व्यवहार र लिखत गरेर गरेको व्यवहार फरक हुन्छ। त्यसकारण प्रमाणले के गर्छ त भन्दाखेरि कसैको हक सुनिश्चित गर्छ, कसैलाई हक दिलाउन खोज्छ। किनभने लिखत छ भने त्यो लिखत आफै मेटेरियल फ्याक्ट हो। फेरि फ्याक्ट र मेटेरियल फ्याक्टमा फरक हुन्छ, म त पछि बताउँला। त्यो चाहिँ के भन्दाखेरि त्यसले आफै प्रमाणित गर्छ। मेटेरियल फ्याक्टले अरू प्रमाण त्यति चाहिँदैन त्यसलाई, त्यो डाइरेक्ट त्यो चाहिँ ट्रान्जेक्सनसँग रिलेटेड हुन्छ, त्यो विवादित प्रश्नसँग रिलेटेड हुन्छ। अब त्यस पछाडि प्रमाणको प्रकार, यो प्रमाणको प्रकारमा तपाईहरुले बुकहरूमा हेर्नुहोला। यसमा चाहिँ के भन्दाखेरि यो प्रकार फरक फरक हुन्छ। जस्तो हिजोको प्रमाणको प्रकार आज नहुन सक्छ। हिजो चाहिँ मौखिक र लिखित मात्रै प्रमाण मानिन्थ्यो, अहिले चाहिँ विभिन्न स्वरूपका डिजिटल फर्मेटहरू, डिजिटल ट्रान्सफर्महरू अथवा इलेक्ट्रोनिक ट्रान्सफरहरूलाई पनि प्रमाण मान्न थालिसकेको छ। इन्डियन इभिडेन्स एक्टले चाहिँ कानुनमै राखिएको छ, हामी कहाँ चाहिँ राखिएको छैन, अहिलेसम्म राखिएको छैन। र अदालतले व्याख्या गर्दाखेरि दफा 3 लाई प्रयोग गरेर मुद्दाको विषयवस्तु अथवा ठहर गर्नुपर्ने कुरासँग सम्बन्धित ठहर गर्नुपर्ने विषयसँग सम्बद्ध प्रमाण बुझ्न हुन्छ भन्ने जुन व्यवस्था छ त्यसैलाई इलाबोरेट गरेर चाहिँ के भन्दाखेरि यसलाई प्रमाणको रूपमा लिन सक्छ। अब यसमा चाहिँ कति प्रकारले ग्रहण गरिने भन्ने आधारमा चाहिँ प्रमाण कति छन् त भन्दाखेरि के के छन् भन्दाखेरि समर्थित प्रमाण भन्छ, कोरोबोरेटिभ एभिडेन्स, प्रथम दृष्टि वा कोटि वा प्रमाणिक प्राथमिक प्रमाण भन्छ, प्राइमा फेसी एभिडेन्स, तत्काल प्राप्त प्रमाण पनि भन्नुहुन्छ तपाईँले दफा 18 मा गएर हेर्नुभयो भने। अनि निश्चयात्मक प्रमाण, अनि कमुलेटिभ प्रमाण क्या, जस्तो कमुलेटिभ प्रमाण भनेको चाहिँ एउटै फ्याक्टलाई दुईजनाले रिपिटेड भन्छन् क्या। जस्तो एउटा विषयवस्तुको सन्दर्भमा 5जना साक्षी लान्छन् नि, कोही अझ सुसाइड गरेको छ भनेदेखि त अझ माइती मावलीमा पऱ्यो भने, माइतीमा पऱ्यो भनेदेखि त त्यो माइती पक्षका मान्छेहरू बाउ छोरा छोरी सबै गएर चाहिँ बकपत्र गर्छन् नि। तर एउटै कुरा हुन्छ, त्यसलाई चाहिँ एउटै कुरालाई पुष्टि गर्नलाई विभिन्न मान्छेहरूको भनाइ राखिन्छ, त्यो चाहिँ के भन्दाखेरि एउटै स्वरूपको हुन्छ, त्यसलाई चाहिँ कमुलेटिभ एभिडेन्स भन्छ। अनि सकारात्मक र नकारात्मक यो बुकहरूमा पनि पाउनुहुन्छ, तपाईँहरूले हेर्नुहोला। अनि परीक्षण गरिएपछि लिइने स्वरूपको प्रमाण, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। जो स्क्रुटिनाइज गरिन्छ प्रमाण, स्क्रुटिनाइज मैले अघि भने तपाईँहरूलाई सुरुदेखि नै इभ्यालुएसन प्रमाण हुन्छ, प्रमाण इभ्यालुएसन नगरिकन प्रमाण लिइँदैन। तपाईँलाई मैले अघि दिएको एक्सिडेन्टमा सबै मान्छेलाई चाहिँ लगिँदैन, त्यहाँ इभ्यालुएसन ती पुलिसले गर्छ, इभ्यालुएसन यी मान्छे चाहिँ महत्त्व छ भनेर ती इभ्यालुएसन गर्छ। त्यसकारण त्यो हुन्छ। अनि स्पर्शनीय वा दशी वा भौतिक प्रमाण, प्रदर्शनीय प्रमाण र विज्ञानयुक्त प्रमाण। र यो चाहिँ के भन्दाखेरि विज्ञान र प्रविधिको जति विकास हुन्छ प्रमाणको स्वरूप पनि विकास हुँदै जान्छ र अदालतले व्याख्या मार्फत प्रमाणका नियमहरू पनि फेरबदल गर्न सक्छ। त्यसकारण प्रमाण कानुनको स्वरूप जहिले पनि लचिलो स्वरूपमा हुन्छ र स्थान विशेषको कानुन हो यो। तपाईँको यहाँको प्रमाण कानुन अमेरिकामा लागू नहुन सक्छ, किनभने तपाईँको यो अमेरिकामा त अहिले म सुन्दैछु कतिपय ठाउँमा त तपाईँको डिजिटल्ली नै तपाईँको त्यो यस्तो अब यो के भन्छ हेर्ने जुन सिसी क्यामेरा हुन्छ नि, सिसी क्यामेरा राखिराखेको हुन्छ। अनि तपाईँलाई चाहिँ कुनै मर्डर भयो भने त्यो सिसी क्यामेराले गरिराखेको हुन्छ अथवा उनीहरूका त्यस्तो खालको सिस्टम छ, त्यो ढाँट्नै सक्दैन। त्यो ल्याइदिएपछि पुलिसले जस्तोसुकै कागज बनाएको छ, त्यो तपाईँलाई ल्याइदिएपछि यो होस् कि होइन, यसो होस् कि होइन भनेर भनिदिने बित्तिकै त अब त्यसकारण यो विज्ञानको प्रवृत्तिको स्थिति यस्तो आयो, तपाईँलाई हरेक मान्छेको एक्टिभिटिज भोलि हेर्ने स्थिति बन्यो भने के हुन्छ? यस्ता कागजी महत्त्वको पुलिसले बचाउने मुचुल्का अनि त्यो गर्ने कुरामा के हुन्छ? टोटल चेन्ज हुन्छ नि। र त्यसलाई त्यसको विश्वसनीयतामा मात्रै अप्रमाण बन्छ। अहिलेसम्म हामी कागजी र मौखिक प्रमाणलाई मात्रै बनाएका छौँ, त्यो त्यस्तो प्रविधि आइदियो भने अहिले सूचनाले कति ल्याइदिइसकेका छ चेन्ज। त्यसकारण हामीले जुन किसिमले पढिरहेका छौँ मौखिक र लिखित प्रमाण, यो चाहिँ विज्ञान र प्रविधि अथवा सूचना प्रविधिको विस्तारसँगै प्रमाणका रूपहरू स्वरूपहरू चेन्ज हुँदै जान्छ र यो परिवर्तनशील छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। अब अर्को चाहिँ हक र अधिकार दायित्व वहन गराउने सारभूत प्रश्न हरेक मुद्दामा आउँछन्। नभए यो हक अधिकार दायित्व भराउने कुरा भएन भने मुद्दै हुँदैन। उसले लिनु थियो, मलाई दिएन, अनि विवादित प्रश्न बनेर मुद्दा आउने हो। उसले तिर्नु थियो तिरेन, अथवा उसलाई मैले तिर्नुपर्ने होइन उसले तिर्नुपर्ने हो, त्यसकारण यसो हो भनेर जुन कुरा भनिन्छ हरेक कुरा चाहिँ के भन्दाखेरि मुद्दा त्यसै गरिँदैन क्या, मुद्दा रहरले गर्दैन कसैले पनि मुद्दा। कसै कसैले पहिला पहिला गर्थे मान्छेहरूलाई, अब मोही मुद्दाहरू लगायतका चाहिँ के भन्दाखेरि जालसाजी मुद्दाहरू मान्छेलाई गाउँमा दुःख दिनको लागि अलिक ठुलाबडाले गर्ने गरिरहेका थिए। तर यो पछिल्लो समयमा यस्ता खालका चाहिँ के भन्दाखेरि प्रवृत्ति छैनन्। मुद्दामा चाहिँ के भन्दाखेरि अनि यो प्रश्न र दायित्व रहेपछि विवादित प्रश्न बन्छ। ती प्रश्नको समर्थन र खण्डन गर्न आउने सबै कुरा प्रमाण हुन् र केही तथ्यहरू मुद्दामा आउँछन्, केही अनुमानका कुराहरू पनि आउँछन् है। जस्तो यो एउटा अग्निप्रसाद बरालको मुद्दा छ, पछिल्लो समय बमबहादुरको मुद्दा पनि छ, म तपाईँहरूलाई बताउँला। यो अग्निप्रसाद बरालको मुद्दामा चाहिँ भाइ र भाइको बुहारी र दाजुको बिचमा फिजिकल रिलेसन हुन्छ र आफ्नै श्रीमती अग्निप्रसादको श्रीमतीले चाहिँ उनलाई रेड ह्यान्ड भेट्छन्, उनीहरूको फिजिकल रिलेसन भइरहेको ठाउँमा भेट्छिन्। अनि भेटिसकेपछि त्यहाँ चाहिँ अनुचित सम्बन्ध भएको कुरामा अब स्वाभाविक रूपमा उनको भाउजू अथवा दिदी के भन्ने तिनले चाहिँ के भन्दाखेरि ऊ हुन्छ यो। अनि त्यो भइसकेपछि यिनले पिट्छिन्, मारपिट हुन्छ, बाँधेर पिट्छिन्। पिटिसकेपछि त्यहाँ ऊ लड्छिन्, के भन्दाखेरि के भन्छ सेन्सलेस हुन्छन्। अनि सेन्सलेस भइसकेपछि अब सेन्सलेस हुँदैखेरि हो अथवा सेन्सलेस भइसकेपछि यो पोखराको घटना हो, फेवातालमा लगेर चाहिँ के भन्दाखेरि लगेर चाहिँ लास हालिन्छ। अनि हालिसकेपछि भोलिपल्ट भेटिन्छ। अनि भेटिसकेपछि अब यो मुद्दामा चाहिँ के भन्दाखेरि प्रश्न उठ्यो। प्रश्न के उठ्यो भन्दाखेरि उनले के भन्छन् भने अदालतमा पनि प्रहरीमा पनि मैले एक दुई थप्पड हानेको हुँ, थप्पड हान्ने बित्तिकै बेहोस भइन्, बेहोस भएर ढलिन्, ढलिसकेपछि के भन्दाखेरि अरू मलाई थाहा छैन भन्ने किसिमले चाहिँ के भन्दाखेरि यिनले बयान गर्छिन्। अनि अरूले चाहिँ के भन्दाखेरि अग्निप्रसादले पनि त्यही किसिमले बयान गर्छन् र लास कसरी भयो त भन्दाखेरि यी आफै लाजले अब भोलिदेखि मुख देखाउनु भएन, हल्ला खल्ला भयो, आफै गएर मरेकी हुन्, डुबेकी हुन् भन्ने खालको चाहिँ के भन्दाखेरि गएर भन्छन्। के भन्दाखेरि त्यसरी आउँछ मुद्दा, तथ्य त्यसरी आउँछ। अनि त्यसरी आइसकेपछि यो मुद्दामा अब विवादित प्रश्न के भन्नु त? हजुर हो, एक्ज्याक्टली विवादित प्रश्न आफै मरेको कि मारेको होइन। अब आफै मरेको हो भनेदेखि किनभने कसैलाई पनि दोषी बनाउन मिलेन, अब मारेको हो भनेदेखि दोषी को हो त भन्ने खालको अब अर्को विवादित प्रश्न बन्छ। त्यसकारण एउटा मुद्दामा अब मरेको मारेको हो भन्ने अननेचुरल डेथ हो भन्ने कुरा एउटा बनाऊ, अननेचुरल डेथमा को को इन्भल्भ भए भन्ने अर्को प्रश्न बन्यो। अब त्यो दुइटैलाई के हुन्छ त भन्दाखेरि प्रमाणले नै पुष्टि गर्ने हुन्छ। अननेचुरल डेथ कसरी भयो भन्ने कुरा पनि प्रमाणले नै भन्ने हो, को को थिए भन्ने पनि प्रमाणले नै भन्ने हो। त्यसकारणले सामान्यतया हक र दायित्व अथवा अपराधको प्रश्न रहेको चाहिँ के हो त भन्दाखेरि कसरी मरेको हो कि मारेको हो, किनभने ज्यान सम्बन्धीको एक नम्बरमा कसैले कसैलाई मार्नु हुँदैन, मार्न लगाउनु हुँदैन भन्ने जुन व्यवस्था छ त्यो सब्सटेन्टिभ लको व्यवस्था अथवा कानुनको व्यवस्था हो। मारेको हो कि मरेको हो भन्ने चाहिँ के भन्दाखेरि अब विवादित प्रश्न बन्यो। को को मरेका हुन् भन्ने चाहिँ विवादित प्रश्न त्यो हक र अधिकार अथवा कानुनसँग सम्बन्धित नभएको हुनाले विवादित प्रश्न यो मुद्दामा बन्दैन, बुझ्नुभयो? तर प्रमाणले चाहिँ को को हुन्, को को सजायका भागी हुन् भन्ने चाहिँ के भन्दाखेरि त्यो मारेको के भन्दाखेरि मारेको हो भन्ने भइसकेपछि त्यो मारेको सँगै को को आउने हुन् भन्ने कुरा चाहिँ यहाँ चाहिँ के भन्दाखेरि सँगसँगै आउँछ। अब यहाँ के भनिएको छ भन्दाखेरि अदालतले के गर्छ भन्दाखेरि त्यसरी थप्पड दुई थप्पड मात्रै हानिन् होला त, तिनले त्यसरी चाहिँ अनुचित सम्बन्ध आफ्नो लोग्नेसँग राखिरहेको श्रीमतीलाई त्यसरी हानिन्, त्यस दुई थप्पड मात्रै हानेकी होला नि त भनेर अदालतले त्यसलाई चाहिँ के भन्दाखेरि अदालतले चाहिँ ग्रहण के भन्छ त्यो होइन। र अग्निप्रसादले के भन्छन् त भन्दाखेरि होइन, यो आवेशमा आएकी थिए, यो आवेशमा आएकी थिए र आवेशमा आएकी र दुई थप्पड मात्रै हानेकी जुन भन्ने भनाइ छ त्यसलाई अदालतले आफ्नै सेन्सले यो सम्भव छैन, यहाँ यति रिस पोखिन होला यिनले, यति रिस पोखिन होला जसको कारणले यिन मरिन्। अब यो यति रिस पोखिन भन्ने कुरा चाहिँ के हो? हजुर हो अनुमान। त्यसकारण अब यो अनुमान फेरि रिलिभेन्स छ कि छैन? नेचुरल्ली मान्छेलाई स्वाभाविक हो। अनि यो मुद्दामा त्यो कुरालाई एउटालाई कन्जक्चर, त्यो कन्जक्चर अदालतले जुन कुरा ग्रहण गर्यो नि त्यो चाहिँ अनुमान हो। यद्यपि त्यो चाहिँ के भन्दाखेरि तथ्यलाई पुष्टि गर्नलाई अथवा तथ्यकै सरहको रूपमा यो आएको छ। अनि अर्को अदालतले के भनेको छ भन्दाखेरि राधिका अत्याधिक आवेशमा थिइन् भन्ने कुरा अग्निले भनेका, त्यसैले कुटपिट साधारण थियो भन्न सक्ने अवस्था भएन। 8 वर्षकी छोरी, अब त्यहाँ छोरी रहेछिन् एउटी, भगवतीको भनाइ जे हो त्यो नि सत्य हो। अब भगवतीले के भन्छन् त भन्दाखेरि खम्बामा बाँधे, आमा राधिकाले कुटिन्, बाबु अग्नि बाहिर निस्की गए, एकछिनपछि आएनन्, आए, सरस्वती कुटेको ठाउँमा लडेकी थिइन्, बाबु आमाले सरस्वतीलाई बोकी पछाडिपट्टिको ढोकाबाट बाहिर लिएर गएको मैले देखेकी हुँ। अब यो कुरालाई कतिको विश्वास छ त? विश्वास छ कि छैन? विश्वासिलो छ कि छैन त? यो नेचुरल्ली छ नि होइन। त्यसले गर्दा विश्वासयोग्य प्रमाण भनेको विश्वासयोग्य हुनुपर्छ। त्यो प्रमाण भनेको उनले भनेको जुन प्रत्यक्ष देखेको भनेको भनाइ छ नि त्यो पनि विश्वासयोग्य भनाइ अथवा मौखिक प्रमाणको रूपमा अदालतमा आएर त्यसलाई चाहिँ विश्वास अदालतले लियो। त्यसले गर्दाखेरि प्रमाण भएर मात्रै हुँदैन, प्रमाण विश्वासिलो पनि हुनुपर्छ। यसबाट यो देखिन्छ। अब scope and importance of evidence, प्रमाण सूक्ष्म कुरा हो, यसले विस्तृत खोजी गर्छ, विस्तृत कुराको खोजी गर्छ। यो कानुन सम्मत रूपले मात्रै प्रमाण पेश हुन्छ है। तपाईँहरू कोही पुलिसको कर्मचारी पनि हुनुहुन्छ होला, इन्भेस्टिगेटर पनि हुनुहुन्छ होला यहाँ, तर एउटा कुरा के मान्नुहुन्छ भने एउटा बोनाफाइड र प्रुडेन्ट इन्भेस्टिगेटरले जहिले पनि के गर्छ भन्दाखेरि प्रमाण योग्य कुरा मात्र लानुपर्छ। त्यही मान्छेलाई साबिती गराएर मारेर कुटेर तपाईँ हो भने त्यो प्रमाणको केही अर्थ छैन, स्टेटको पैसा पनि खर्च हुन्छ, तपाईँको मेहनत पनि जान्छ। तपाईँ काबेल इन्सपेक्टर अथवा इन्भेस्टिगेटर हुनुहुन्न। तपाईँको रोल के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट हो। इन्भेस्टिगेटर कहिल्यै पनि पक्षको हुँदैन, सरकारको होइन। इन्भेस्टिगेटर जहिले पनि इन्डिपेन्डेन्ट भएर इन्भेस्टिगेसन गरिदियो भने जहिले पनि त्यो प्रमाण के हुन्छ, भरयोग्य हुन्छ, विश्वासिलो हुन्छ। त्यसकारण पार्टी होइन इन्भेस्टिगेटर, सरकारको होइन भएर इन्भेस्टिगेसन हुने होइन। र उसले इन्डिपेन्डेन्ट आँखाले हेऱ्यो भने केही निश्चित मान्छे मात्रै भेट्छ, तर ऊ पार्टिसन भएर सरकारको प्रतिनिधि भएर हेऱ्यो भने धेरै मान्छे पाउन सक्छ। अनि कानुन सम्मत रूपमा लानु पर्यो प्रमाण भनेको, किनभने प्रमाण कानुनले नचिनेको प्रमाण प्रमाण हुँदैन। प्रमाण जहिले पनि त्यो कानुनको घेराभित्र मात्रै हुन्छ।
अदालतदेखि बाहिर पनि विभिन्न जाँचबुझ आयोगहरू गठन हुन्छन्। के भन्दा कसैले तथ्य सत्य तथ्य छानबिन आयोग एनजिओहरूले पनि गर्छन् कुनै घटनाको बारेमा। त्यो र यो अदालती प्रमाणमा के फरक छ? अदालतले अथवा ग्रहण गर्ने अथवा यो प्रमाण ऐनले भनेको प्रमाण र सत्य तथ्य छानबिन गर्ने मान्छेहरूले अथवा फ्याक्ट फाइन्डरहरूले पत्ता लगाउने प्रमाणको सन्दर्भमा के फरक छ त? हजुर होइन, फ्याक्ट फाइन्डरले पनि एउटा यो बस सत्य तथ्य यो हो भनेर भन्छ नि, त्यो अनि इतिहासकारले पनि इतिहास लेख्छन्, किताबहरू लेख्छन् यो यस्तो यस्तो हो भनेर, होइन? यो प्रमाण कानुन चाहिँ जहिले पनि प्रमाण भनेको सूक्ष्मतातिर हुन्छ भने उनीहरूले विस्तृतीकरण गर्छन्। फ्याक्ट फाइन्डरहरूले, उनीहरूले फ्याक्ट फाइन्डरले विस्तृतीकरण गर्छन्। तपाईँहरूले चाहिँ के भन्दाखेरि प्रमाण कानुनले चाहिँ सूक्ष्म कुरा हेर्छ, सूक्ष्म कुरा खोजी गर्छ। अनि यसको आफ्नै नियम छ, उनीहरूको नियम के भन्दाखेरि त्यस्तो नियम नहुन पनि सक्छ। यो कानुनद्वारा सेट छ र अदालतले व्याख्याद्वारा पनि यसलाई प्रतिपादन गरेको हुन्छ, तर त्यो कानुन सरह मान्यता हुन्छ र त्यो सेट रुलहरू छ। त्यो रुलभन्दा बाहिर कसैले पनि फाइन्ड आउट गर्न पाउँदैन अथवा तथ्य कलेक्सन गर्न पाउँदैन, प्रमाण कलेक्सन गर्न पाउँदैन। तर यस फाइन्डरहरूले, फ्याक्ट फाइन्डरहरूले, एनजिओहरूले गर्ने अथवा ती जाँचबुझ आयोगहरूले गर्ने कुरामा त्यस्तो प्रमाण कानुनको रुल नलाउन पनि सक्छन्। उनीहरूले आफ्नै रुल सेट गरेर फ्याक्ट फाइन्डिङ पनि गर्न सक्छन्। त्यसकारण प्रमाण कानुन जहिले पनि अदालतमा मात्रै लागू हुन्छ, अदालती प्रोसेसमा मात्रै लागू हुन्छ, अदालती विवादमा मात्रै लागू हुन्छ। अरू ठाउँमा प्रमाण कानुन चाहिँ के भन्दाखेरि कानुनको विषयवस्तु हुँदैन। त्यसले गर्दाखेरि अरू फ्याक्ट फाइन्डरले गर्ने कुरा र यो चाहिँ के भन्दाखेरि प्रमाण यो अदालतमा आउने विवादको सन्दर्भ यसरी चाहिँ के भन्दाखेरि फरक हुन्छ। सेट अफ रुल आफ्नै हुन्छ, आफै किसिमले चाहिँ योदेखि बाहिर हुँदैन, वैध रूपमा मात्रै कलेक्सन गर्न पाउँछ, त्यसले सेट गरेदेखि बाहिर जान पाउँदैन र त्यो अदालती प्रक्रियामा मात्रै यसको चाहिँ सीमितता छ। तर फ्याक्ट फाइन्डर इतिहासकारले आफ्नै सेट अफ रुल राख्छन्, आफैले फ्याक्ट फाइन्डिङ गर्छन्, आफ्नै हिसाबले गर्छन्। त्यसकारण त्यो चाहिँ त्यो र यो चाहिँ के भन्दाखेरि टोटल फरक छ। फ्याक्ट फाइन्डिङमा आएको कुरा र कुनै अनुसन्धान आयोगहरूले गर्ने कुरा र फेरि त्यो परीक्षण गर्न पनि त्यतिकै समस्या हुन्छ। यो चाहिँ परीक्षण गर्न पनि एउटा सेट अफ रुल छ। जस्तो तपाईँले टेस्टिमोनी दिनुभयो, काहीँ बयान दिनुभयो भनेदेखि तपाईँ अदालतमा गएर त्यो बयान प्रमाणित नगर्नुन्जेलसम्म तपाईँको कुरा प्रमाणयोग्य हुँदैन। तर त्यस्ता फ्याक्ट फाइन्डरहरूको हकमा त्यस्तो निकायमा गएर गइरहनु पर्ने अवस्था हुँदैन। फलानाले यसो भन्यो, त्यसकारण यसको निष्कर्षमा यसरी पुगेँ भन्ने खालको चाहिँ हुन्छ र अदालतमा चाहिँ के भन्दाखेरि डिफेन्ससँग क्रसमा संलग्न हुनु पर्दैन। एउटा कुरा चाहिँ हामी कहाँ के खड्किएको छ भने यो हाम्रोमा अहिलेसम्म इन्भेस्टिगेटरले केही मुद्दामा मात्रै डिफेन्स फेस गर्छ, नभए फेसै गर्नु पर्दैन, तर उसले प्रमाण कलेक्सन गरिरहेको हुन्छ। त्यसकारण अदालतको प्र्याक्टिस उसलाई थाहा हुँदैन, अदालतको प्र्याक्टिस चाहिँ उसलाई थाहा हुँदैन, तर प्रमाण कलेक्सन चाहिँ उसले गरिरहेको हुन्छ। त्यो प्रमाण अदालतमा लागोस् कि नलागोस् उसलाई मतलब हुँदैन, किनभने उसले डिफेन्स नै फेस गर्नु पर्दैन। यदि डिफेन्स फेस गर्छ भने अरू ठाउँमा डिफेन्स फेस गर्नुपर्ने भएको हुनाले इन्भेस्टिगेटरले जहिले पनि नभएको कुरा लिँदै लिँदैन, लानै सक्दैन। हामी कहाँ चाहिँ अदालतमा फेस गर्नु नपर्ने, डिफेन्स फेस गर्नु नपर्ने, क्रस इक्जामिनेसन फेस गर्नु नपर्ने भएको हुनाले जस्तो लेखिदिए पनि हुन्छ। अनि अदालतले त्यो कुराको सत्यता भरसकता परीक्षण गर्न खोज्छ, केही पनि पाएन भने के गर्नु? त्यसैलाई रिलाइ गरेर पनि कसैलाई पठाउने अथवा उ गर्ने त्यो गर्नुपर्ने बाध्यता छ हामी कहाँ। यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि तर इभिडेन्स भन्ने बित्तिकै परीक्षण नभएको इभिडेन्स हुँदैन। जस्तो यसमा के छ भन्दाखेरि यो यज्ञबहादुर थापाको मुद्दा छ। यसमा के छ भन्दाखेरि एउटा यो यज्ञबहादुर थापा भन्नेको बुवालाई गोली लागेर मृत्यु हुन्छ। अनि 5-7 जना मान्छेले यसरी बन्दुक पड्काए, यो कता तनहुँतिरको केस होला, त्यो खोलामा गएँ, खोलामा जाँदाखेरि बुवालाई बन्दुक पड्काए, यसरी यसरी त्यहाँ एउटा रिसिपी पनि छ, मुद्दा गरेको, तारिख लिएको, यो विपक्षी भन्ने विपक्षीसँग रिसिपी छ, अनि तिनीहरूले नि लगेर मारेको भन्ने खालको चाहिँ के भन्दाखेरि यहाँ ऊ आयो। अनि तर के भने जाहेरी दियो, जाहेरी दिइसकेपछि मुद्दा चल्यो, जाहेरवाला अदालतमा गएन।
अदालतमा नगइसकेपछि अब त्यो घाउहरू सबै कुरा प्रमाणित भयो, तर जाहेरवाला नगएको आधारमा अदालतले के हो त भन्दाखेरि न्याय निरूपण गर्ने निकायबाट परीक्षण गरेका प्रमाणहरूबाट वारदातमा प्रतिवादीको संलग्नता पुष्टि नभएको स्थितिमा आफूले परीक्षण नगरेको प्रमाणको आधारमा मात्रै कसैलाई दोषी करार गर्नु फौजदारी न्याय व्यवस्थाको प्रतिकूल हुन जान्छ भनेर यो मुद्दामा चाहिँ कुनै पनि मुद्दामा परीक्षण चाहिँ जरुरी छ। प्रमाण भनेको परीक्षण नगरेको प्रमाण हुँदैन। र मैले चाहिँ यो धेरै ठाउँमा लेखिरहेको छु र मैले क्लास लिँदा पनि यो कुरा भनेको छु, प्रमाण भन्ने बित्तिकै परीक्षण हुनुपर्छ। तपाईँलाई लागेको कुरा प्रमाण हुँदैन। तपाईँ विशेषज्ञको राय किन प्रमाण हो? उसको पनि परीक्षण हुन्छ। उसले जानेको छ नि त्यो विषयमा त, तपाईँ त्यसको विशेषज्ञ होइन, तर तपाईँले परीक्षण गर्न पाउनुहुन्छ, उसलाई क्रस गर्न पाउनुहुन्छ। कसरी तैँले प्रमाण, तैँले तेरो योग्यता के हो, तेरो विषयवस्तु के हो, कहाँ पढेर आएको, कुन कुन प्रविधि युज गरिस् तैँले, अनि यस्तो योदेखि बाहिरको प्रविधि थियो कि थिएन यो बारेमा, किन एउटा मात्रै प्रविधि युज गरिस्, यसको कन्क्लुसिभ कसरी हुन सक्छ भनेर तपाईँ चाहिँ के भन्दाखेरि भन्नुहुन्छ। अनि पछिल्लो समय एउटा सुप्रिम कोर्टको केस छ, तपाईँहरूले हेर्नु पनि भयो होला, डिएनए पनि कन्क्लुसिभ एभिडेन्स होइन भनिएको छ। किनभने त्यो चाहिँ अदालतले के भन्नु त भन्दाखेरि अहिले त तपाईँको डिएनए तपाईँहरूलाई थाहा छ कि छैन, डिएनएलाई अदालतले भर्सक आदेशै गर्दैन। किनभने डिएनए को कारणले तीनटा बच्चा चाहिँ बुवा बिनाको बच्चा भयो। मैले यो प्रमाण कानुनको किताबमा पनि लेखेको छु, तीनजना बच्चाको बाउ छैन। बरु यो प्रविधि नहुँदाखेरि बाउ जसलाई भनेर आउँथिन् श्रीमतीले, त्यसैलाई कायम गरिदिन्थ्यो। अब प्रमाण यसरी आयो कि त्यो कन्क्लुसिभ एभिडेन्स भनेर आयो, तर के भनेदेखि त्यो मिल्दैन भनिदियो अब डिएनएले। अनि यो डिएनए को परीक्षणको सन्दर्भमा एउटा क्लासमा म गएको थिएँ। हामी कहाँ डिएनए कलेक्सन गर्ने चाहिँ कस्तो छ अरे भन्दाखेरि त्यो त्यहाँको प्राविधिकले भनेको तपाईँको यो कक्सिल हुनुपर्छ अरे, स्पेसल खालको हुन्छ अरे। हामी कहाँ चाहिँ लाछाप मारेर ल्याइन्छ अरे, अनि लाछाप ल्याउँदा ल्याउँदै त्यहाँसम्म ल्याउँदा खोलिसकेको हुन्छ। ए खुलिहालेछ भन्छ अरे पुलिसले, खुलिहालेछ भन्छ। अब परीक्षण त गरिदिनु पर्यो, सबै चेन अफ कस्टडी सबै मेन्टेन गरेर आएको छ, उहाँबाट पुलिसै आएछ, के गरेको छ कि। अब त्यो कलेक्सनदेखि त्यहाँसम्म पुर्याउँदाको चेन अफ कस्टडी त्यति महत्त्व हुँदैन हामी कहाँ। तर जहाँ चाहिँ के भन्दाखेरि त्यहाँ मिसिन सक्ने, कन्टामिनेसन हुन सक्ने प्रशस्त ग्राउन्डहरू हुन्छ। यो डिएनए त तपाईँको इन्डियामा त ठुल्ठुला केस घटिया छन्, यसमा ठुल्ठुला केस छन्। जब तपाईँको पार्टिसनको कुरा हुन्छ, धेरै प्रोपर्टी हुन्छ, मान्छेले जे पनि गर्न सक्छन्। त्यसले गर्दाखेरि यो कन्टामिनेसन कति कति बेला हुन्छ भनेर इन्डियन केसहरूमा चाहिँ छ। अलिकति यो डिएनए को बारेमा बोलेको छ। अब अर्को चाहिँ अब जसले विवाद लिएर जान्छ त्यसले नै प्रमाणित गर्नुपर्छ। प्रमाण कानुनको स्वरूपमा जसले विवाद लिएर जान्छ त्यसैले प्रमाणित गर्नुपर्छ। यसको चाहिँ नेचर चाहिँ त्यस्तो हुन्छ। त्यसकारण अभियोजन लाउँछ भने सरकारी वकिलले प्रमाणित गर्नुपर्छ। तपाईँ वादी भएर मुद्दा जानुहुन्छ सिभिल केसमा भने तपाईँले प्रमाणित गर्नुपर्छ। यदि तपाईँले प्रमाणित गर्नु भएन भने तपाईँको हार हुन्छ, अर्कोले प्रमाणित गरिराख्नु पर्दैन। अब प्रमाणले के के गरेछ, यसको स्कोप र इम्पोर्टेन्स इभिडेन्स चाहिँ के गरेछ भन्दाखेरि मैले दुई तिनवटा चारवटा तपाईँहरूले किताबहरूमा पाउनुभयो होला, पढ्नुभयो होला। यो मैले आफैले बनाएको। यसले चाहिँ अडियल प्र्याक्टिसलाई चाहिँ विस्थापित गर्छ। अडियल भनेको तपाईँको ताबो तुलसी छुवाउने अथवा चाहिँ के भन्छ काल भैरवको अगाडि लगेर कानमा चाहिँ बत्ती बालिदिने अथवा कानमा उ गर्ने, अनि हातमा यो बत्ती बालेर ल गरेको हो कि होइन भनेर भन्दा अनि बत्ती निभो अथवा हात यसरी चलाएन भने त्यो खालको पानीमा लगेर परीक्षण गरिदिने, त्यस्ता खालका जुन परीक्षाहरू छन् नि, ती परीक्षाहरूलाई चाहिँ प्रमाणले रिप्लेस गर्छ एउटा। अनि फ्याक्ट एन्ड इस्युसँग सँगसँगै आउँछ र त्यो प्रोबेटिभ भ्यालु अघि मैले बताइसकेँ। अनि ठहर गर्ने कुरालाई क्लारिफाई स्पष्ट गर्छ अथवा प्रमाणित गर्न सहायता गर्छ। अनि यो फ्याक्ट एन्ड इस्युको विटनेस हो प्रमाण भनेको, विवादित तथ्यको साक्षी पनि हो। अनि कोर्टको आँखा र कान हो, अदालतको आँखा र कानै प्रमाण हो। Eye and ear of court भन्छ। यो मैले एउटा इन्डियन केसबाट साइट गरेको। प्रमाण भनेको eye and ear of court भन्छ।
अनि specify the fact and issue of the case भन्छ। Sorry, specify fact and issue. तपाईँको धेरैवटा फ्याक्ट एन्ड इस्यु हुन सक्छन्, तर प्रमाणले निश्चित फ्याक्ट एन्ड इस्यु स्पेसिफाई गर्न प्रमाणले सहायता गर्छ। अब मान्छेले ढाँट्न सक्छ, तर तथ्य कहिले पनि छली हुँदैन अथवा नभएको कुरा तथ्य हुन सक्दैन। त्यसकारण तथ्य भनेको के हो? तपाईहरुले तथ्य नबुझिकन विवादित तथ्य बुझ्नुहुन्न। यो पंखा चलिरहेको छ, तपाईले के गर्नुभयो? आँखाले देख्नुभयो। तपाई आँखा चिम्लिनुभयो, के हुन्छ? आवाज आउँछ, हैन? आवाज आइसकेपछि पंखा चाहिँ नहुन सक्छ अथवा केहीको आवाज पनि हुन सक्छ नि। अब फ्रिज चलाउनु भएको छ नजिकै फ्रिजको पनि हुनसक्छ, हैन? अनि तपाईले कानबाट चाहिँ केही पनि देख्नुभयो भने आँखाले मात्रै देख्नुभयो कुनै चिज, हैन? कसैले तपाईँलाई यहाँ आएर यसो छाल चिमटो, हैन? अनि कसैले केही खान दियो, यी के हुन्? तपाईँका सेन्स अर्गान। तपाईँको सेन्स अर्गानले जे कुरा पर्सिभ गर्छ नि त्यो फ्याक्ट हो। तपाईँले देख्नुभयो त्यो फ्याक्ट हो, तपाईँले हेरिरहनु भएको छ, के भन्छ सुनिरहनु भएको छ, त्यो फ्याक्ट हो। यहाँ हामी क्लास लिइरहेका छौँ, यो फ्याक्ट हो। फ्याक्ट भनेको फिजिकल एक्जिस्टेन्स हो, कुनै कुराको फिजिकल अवस्थिति हुनु। अब कतिपय कुरा चाहिँ तपाईँको फिजिकल नहुन सक्छ, हावा त आइरहेको छ नि, तर हामी देख्न चाहिँ सक्दैनौँ। के गर्छौँ त्यसलाई? अनुभव गरौँला, हैन? कतिपय कुरा अनुभवमा पनि आउँछ, तर त्यो अनुभव चाहिँ तपाईँको दृश्य अदृश्य पनि हुनसक्छ। र कतिपय कुरा चाहिँ साइकोलोजी, यो तपाईँको फिजिकल फ्याक्ट र किताबहरूले चाहिँ साइकोलोजिकल फ्याक्ट भन्छ। साइकोलोजिकल फ्याक्ट भनेको चाहिँ तपाईँको यो तपाईँको मनभित्र लाग्ने कुरा अथवा तपाईँको चाहिँ यसो गर्छु यसलाई मनभित्र खेल्ने कुराहरू हुनसक्छ, तर त्यो बाहिर ननिस्किन्जेलसम्म फ्याक्ट हुँदैन है फेरि। त्यसकारण मार्ने इन्टेन्सन तपाईँले राखिराख्नु भएको छ दिमागमा, त कसैलाई भन्नुभएको छैन फलानालाई मार्छु अथवा केही गर्नुभएको छैन भने त्यो इन्टेन्सन तपाईँको इटसेल्फ इन्टेन्सन, त्यो भित्र भएको कुरा इन्टेन्सन हुँदैन। जब रिभिल हुन्छ त्यति बेला मात्रै इन्टेन्सन हुन्छ। त्यसकारण साइकोलोजिकल फ्याक्ट तपाईँको छ भने पनि त्यो बाहिर चाहिँ आउनै पर्छ। र तपाईँहरूले बुझ्ने चाहिँ के हो भन्दाखेरि तपाईँहरूले तपाईँको सेन्स अर्गानले पर्सिभ गर्ने कुरा सबै फ्याक्ट हो। अब त्यो फ्याक्ट चाहिँ तोडमोड हुँदैन, जे हो त्यही आउँछ। विटनेस तोडमोड हुन सक्छ, अरू प्रमाण तोडमोड हुन सक्छ, तर फ्याक्ट चाहिँ तोडमोड हुँदैन र फ्याक्ट झुटो पनि हुँदैन। फ्याक्ट डज not lie भन्छ।
फ्याक्ट फेरि ट्रुथ पनि हुँदैन होला।
हजुर, फ्याक्ट चाहिँ अब तपाईँहरूले एउटा चाहिँ के भनिएको छ भने मैले फ्याक्ट कति बेला प्रमाण हुन्छ भनेर तपाईँहरूको क्वेसन हुनसक्छ, तपाईँको कथन कति बेला प्रमाण हुनसक्छ भन्ने क्वेसन हुनसक्छ।
ट्रुथ पनि हुँदैन होला।
कथन र फ्याक्ट जुन छ नि, मैले भने फ्याक्ट एन्ड इस्यु र फ्याक्टमा फरक फरक छ है। फ्याक्ट्स भनेको होल चिज सेन्स अर्गानले गर्ने कुरा, फ्याक्ट्स एन्ड इस्यु भनेको कानुनले गर्न नहुने कुरा गर्नुभयो, विवादित प्रश्न बन्यो। कानुन दायित्व हक अधिकारको प्रश्न छ, विवादित प्रश्न बन्यो, त्यो चाहिँ फ्याक्ट एन्ड इस्यु हुन्छ। त्यसकारण सबै फ्याक्ट्स चाहिँ फ्याक्ट्स एन्ड इस्यु हुँदैन। फ्याक्ट्स त्यो के भन्दाखेरि फ्याक्ट्स एन्ड इस्युलाई प्रमाणित गर्ने कथनहरू फ्याक्ट्सको रूपमा जान्छन्। जस्तो एउटा लास तपाईँको चाहिँ छ, त्यहाँ खुकुरी पनि छ, लासमा घाउ पनि छ। अब लास के हो? त्यो लास स्वयं के हो? हजुर, फ्याक्ट्स हो। अब फ्याक्ट्समा तपाईँको त्यहाँ के छ भन्दाखेरि तपाईँको त्यहाँ घाउचोट पनि छ, अब त्यहाँनिर खुकुरी पनि छ, अथवा अरू अरू चिजवस्तु पनि छ, रगत पनि लागेको होला, चप्पलहरू पनि होला, जुत्ता चप्पल पनि लागेको होला, लडेको पनि होला, अथवा त्यो परिस्थिति पनि होला त्यहाँ वरिपरिको सराउन्डिङ सर्कमस्टान्सेस कस्तो ठाउँमा लडेको छ, ती कुराहरू के हुन्छन्, एउटा सर्कमस्टान्सेस हुन्छ, एउटा चाहिँ के भन्दाखेरि फ्याक्ट हुन्छ। मैले अघि तपाईँहरूलाई बताएँ वस्तुस्थिति यस्तो छ भनेर पुलिसले मुचुल्का बनाउँछ नि, किन बनाएको त भन्दाखेरि त्यो अवस्था त्यहाँ सम्भव छ कि छैन भनेर बनाएको। पुलिसले वस्तुस्थिति मुचुल्का बनाउँछ जुन, त्यो चाहिँ त्यो ठाउँमा सम्भव छ कि छैन भनेर हेर्नको लागि, अदालतलाई देखाउनको लागि त्यो बनाइन्छ। फ्याक्ट चाहिँ छ तर वस्तुस्थितिले सपोर्ट गरेन भने त्यो के हुन्छ, त्यो फ्याक्ट्सले मात्रै अपराध पुष्टि हुँदैन। सरी। अनि अपराधमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कसैको साथबाट लागु औषध हुनु, लागु औषध बरामद हुन्छ, के हो त? फ्याक्ट्स हो कि इभिडेन्स हो? के हो? इभिडेन्स हो। हजुर, स्वरै आएन। तपाईँको साथबाट लागु औषध बरामद भयो भने त्यो चाहिँ के हो त भन्दाखेरि प्रतिबन्धित वस्तु भयो, त्यो क्राइमै हो, फ्याक्ट्स होइन, त्यो क्राइमै हो। किनभने तपाईँले गर्न नहुने काम गर्नुभयो। अब त्यहाँनिर तपाईँको खानाका लागि किन्नु भएको रहेछ भने के हुन सक्छ, तपाईँको दायित्व घट्न सक्छ। अब अपराधको चिजवस्तु तपाईँसँग हुनु अपराध गर्नु बराबर हो। त्यसकारण मान्छे मरेको जुन छ त्यो चाहिँ कसले मारो अथवा मरेको हो कि आफै मरेको भन्ने फ्याक्ट एन्ड इस्यु हो, तर त्योसँग सम्पूर्ण कुरा रहेका जुन कुरा छन् ती चाहिँ इभिडेन्स हुन् अथवा फ्याक्टको रूपमा कलेक्सन हुन्छन् र त्यो अदालतमा प्रेजेन्ट भइसकेपछि पुलिसले इभिडेन्सको रूपमा लिएर आउँछ, अदालतमा गएर परीक्षण भइसकेपछि त्यो प्रमाणको रूपमा ग्रहण हुन्छ। त्यसकारण तथ्य कति बेला प्रमाण हुन्छ भन्दाखेरि त्यहाँ गएर परीक्षणको चरण पार गरिसकेपछि, त्यसलाई स्क्रुटिनाइज गरिसकेपछि, त्यसको मूल्याङ्कन के भन्छ इभ्यालुएसन गरिसकेपछि मात्रै इभिडेन्सको रूपमा ग्रहण हुन्छ। र सुरुमा सम्पूर्ण कुरा तथ्यको रूपमा आउँछन्, विवादित तथ्यदेखि बाहेक सम्पूर्ण तथ्यको रूपमा कलेक्सन हुन्छन्। ती कलेक्सन भएका तथ्य अदालतमा के भन्दाखेरि कलेक्सन गरेर विभिन्न निकायबाट लान्छन् र जब अदालतमा परीक्षणको चरण पुरा हुन्छ अनि त्यो फ्याक्ट चाहिँ इभिडेन्स बन्छ। प्रुफ भयो भने इभिडेन्स बन्छ त्यो मुद्दाको। अब डिस्प्रुभ, अपुष्टि भन्छ, एउटा चाहिँ के भन्छ नट पुष्टिलाई not proof भन्छ, के भन्छ एउटा अपुष्टि, प्रुफ, डिस्प्रुभ र not proof, तिनवटा कुरा छ। प्रुफ, डिस्प्रुभ र not proof एउटै होइन। प्रुफले के गर्छ? प्रमाणित गर्छ, सकियो। डिस्प्रुभले के गर्छ? Not proof चाहिँ होइन, फेरि के भन्छ not proof चाहिँ होइन, डिस्प्रुभ। अनि नट प्रुफले सकियो, डिस्प्रुभ चाहिँ बिचको कुरा। त्यतिसम्म बियोन्ड the reasonable doubt भन्छ नि। त्यसै कारणले प्रुफ हुनलाई बियोन्ड the reasonable doubt हुनुपर्छ। बियोन्ड the reasonable doubt भनेको चाहिँ प्रुफ हो। अदालतमा जहिले पनि फौजदारी मुद्दा बियोन्ड the reasonable doubt, शङ्का रहित ढङ्गले प्रमाणित हुनुपर्छ भन्ने कुरा छ नि, त्यो शङ्का रहित ढङ्गले प्रमाणित हुनुपर्छ भन्ने चाहिँ कुरा के हो त भन्दाखेरि प्रुफ हो। अब तपाईँको चाहिँ सिभिल केसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिपोन्डेन्स अफ इभिडेन्स भन्छ। अलिक तपाईँहरूलाई गाह्रो त भएको छैन होइन बुझ्न। सिभिल केसमा चाहिँ के हुन्छ भने प्रिपोन्डेन्स अफ इभिडेन्स भनेको ब्यालेन्स अफ इभिडेन्स, ब्यालेन्समा जता हुन्छ नि, जस्तो तपाईँको ब्यालेन्स तपाईँहरूले इभिडेन्स लको किताबमा हेर्नु हो भने बियोन्ड the reasonable doubt यति यति हुन्छ भने प्रिपोन्डेन्स अफ इभिडेन्स यति हुन्छ। जसको बेसी हुन्छ नि त्यतातिर जान्छ तराजु। यो चाहिँ पुरै यस्तो हुन्छ तराजु क्रिमिनल केसमा चाहिँ बियोन्ड the reasonable doubt, त्यहाँ केही नै छैन। अब त्यही नै हो, त्यो हाइपोथेसिस प्रुफ भयो। रिसर्च पढ्नु भयो होला, त्यो हाइपोथेसिस प्रुफ हो क्या। अब हाइपोथेसिस हुन्छ, कसले गरेको होला, के होला, कहाँ होला, कसरी भयो होला भन्ने हट क्वेसन, डब्लुएच क्वेसनमा आएको जुन विवादित तथ्य हुन्छ नि, त्यो विवादित तथ्य चाहिँ अब योदेखि बाहिर छैन, यही नै मान्छे यो हो। अब यो विषयमा तपाईँहरूको चाहिँ अहिले म बताउँला। अनि त्यो फ्याक्ट इस्टाब्लिस हुनलाई अथवा फ्याक्सन इस्यु इस्टाब्लिस हुनलाई क्रिमिनल केसमा चाहिँ कर्पस डेलिक्टी चाहिन्छ।
लागु औषध मुद्दा लागेको छ भने लागु औषध बरामद हुनैपर्छ। अपराधको वस्तुतत्व भन्ने छ हाम्रो कानुनहरूमा। अपराधको वस्तुतत्व भनेर अदालतले प्रयोग गरेको छ त्यो भाषा। अपराधको वस्तुतत्व भनेको के हो त भन्दाखेरि मर्डर गरेको छ भने लास चाहिन्छ, लागु औषध छ भने लागु औषध बरामद, रेप छ भने रेप भएको भिक्टिम चाहिन्छ। त्यसै भनेर चाहिँ हुँदैन। तर एक दुईवटा केही सर्कमस्टान्सेसहरू छन् जसमा लास नभए पनि प्रमाणित भएको छ। ती सर्कमस्टान्सेसहरू चाहिँ अरू किसिमका सर्कमस्टान्सेसले प्रुफ गर्छ। जस्तो एउटा सुनसरीको केस छ, त्यसमा के छ भन्दाखेरि श्रीमतीको इन्सुरेन्स गरेको छ। यो मेरो प्रमाण कानुन किताबमा पनि छ। श्रीमतीको म फ्याक्ट मात्रै, मैले वादी प्रतिवादीको नाम याद गर्न सकिनँ, फ्याक्ट मात्रै म बताउँछु। श्रीमतीको इन्सुरेन्स गरेको छ 10, 7, 8 लाख रुपियाँ। अनि त्यो के कसो कसो गरेर अनि श्रीमतीलाई मार्छन्। अनि मारिसकेपछि के भन्दाखेरि हत्तरपत्तर लगेर कोसीमा लगेर जलाउँछन्। जलाउँदा जलाउँदै चाहिँ के भन्दाखेरि लास्टमा चाहिँ हामी नजला भनेर माइतले भनिराखेको छ, गइरहेको हुन्छ, आइपुग्दाखेरि सबै जलिसकेको हुन्छ। अनि त्यो मुद्दामा चाहिँ अदालतले के गर्यो भन्दाखेरि यो इन्सुरेन्स पाउनको लागि श्रीमतीलाई मारेको। त्यस कारणले कतिपय अवस्थामा चाहिँ त्यस्तो सर्कमस्टान्सेस हुन्छ, तर त्यहाँ पनि जलाएको कुरा भेटिएको छ। एउटा यो उसको मुद्दा छ, यो भुवाने भन्नेको मुद्दा छ। यसमा चाहिँ के छ भन्दाखेरि भुवाने बस्नेत, यसमा चाहिँ के छ भन्दाखेरि एउटा गाउँको मान्छेले दुईजनाको बिचमा शारीरिक सम्बन्ध हुन्छ, अनि सम्बन्ध भएपछि पेट बोक्छिन् ती महिलाले, पेट बोकेपछि कर्णाली नदीमा लगेर फालेको भन्ने छ। अनि कर्णाली नदीमा लास खोज्दाखेरि भेटिँदैन, गाउँमा पनि ती महिला हुन्नन्, कर्णाली नदीमा पनि भेटिँदैन। नभेटिसकेपछि मुद्दा चल्छ। अनि मुद्दा चाहिँ के आधारमा चल्छ भन्दाखेरि मेरी छोरीले, जाहेरी नै त्यही किसिमले परेको छ, मेरी छोरीले रातमा आएर त्यही अपराधीले मलाई मारेको, त्यही अपराधीले आएर मारेको भनेर मलाई 3 पल्ट भनी भनेर बाउले भनिएको छ सपनामा। अनि अब त्यो सपना चाहिँ के छ त्यति बेला उसले ऊ आफै के छ, छोरी हराएको छ, उसको मानसिकता के छ, विक्षिप्त छ, चिन्तित छ, त्यस्तो मान्छेले देखेको सपना हो। अनि त्यसैले मारेको भनेर अनुसन्धान सुरु हुन्छ। अनि अदालतले के भन्छ यो मुद्दामा भन्दाखेरि त्यति चिन्तित व्यक्तिले देखेको मात्र सपनाको विश्वास गरी मुद्दाको जड पत्ता लगाउनु उचित हुँदैन, हुन्छ हुँदैन भनी निर्णय गर्नु परेको छ। जुन अपराधलाई नै घटेको हो वा होइन भनी शङ्का बुझिएको छ भने अभियुक्तलाई सजाय गर्न मुनासिब हुँदैन भनेर सफाइ दियो। त्यस्तो चिन्तित मान्छेले देखेको सपनाको आधारमा कसरी लास भेटिएन? तपाईँहरूले एक दुई वर्ष, एक वर्ष कि 1.5 वर्ष अगाडि यो उसको ओखलढुङ्गाको केस पढ्नुभयो होला। एउटा उसमा कोसीमा हालो भनेर आएको हुन्छ, अनि मान्छेलाई लगेर ट्रायल गर्छ। ट्रायल गरेपछि 3-4 महिना भइसकेपछि त्यो मान्छे मरेको मान्छे जस्ता तस्तै गाउँ पुग्छ। कान्तिपुरमा आएको थियो, पढ्नुभयो होला कतिले। अनि लगेर थुनिन्छ। अब थुनिसकेपछि त सबै कुराले प्रमाणित भयो। त्यसकारण इन्भेस्टिगेसन हामी कहाँ कस्तो छ, इन्भेस्टिगेसन सबै प्रमाणित भयो। न्यायाधीशलाई अब फैसला गर्न मान्छे स्वयं जाँदा पनि गाह्रो भयो। मरेको भनेको मान्छे स्वयं अदालतमा हाजिर हुँदा पनि गाह्रो भयो। किन सबै प्रमाणले हो भनिएको छ, साबिती छ। अब मान्छे हेर्ने कि प्रमाण? हजुर हजुर हो, मैले अघि बताएको त्यस प्रुफ चाहिँ भयो तर सत्य चाहिँ होइन त्यहाँ। अब अदालतले अब फ्याक्ट एन्ड इस्युमा अलिकति छलफल गरौँ है। फ्याक्ट एन्ड इस्युमा अदालतले सबै तथ्य खोज्नु पर्दैन, जुन कुरा विवादित छ त्यो मात्रै खोज्ने हो, त्यससँग सम्बन्धित प्रमाण मात्रै खोज्ने हो। त्यसकारण दफा 3 प्रमाण कानुनको भनेको मेरुदण्ड हो, त्यति मात्रै राखिदिए पनि पुग्छ यो प्रमाण कानुन मेरो विचारमा। सबै कुरा त्यसैमा छ। ठहर गर्नुपर्ने कुरासँग सम्बद्ध कुरा प्रमाण हुन्छ, अथवा मुद्दा ठहर गर्नुपर्ने कुरालाई प्रमाणित वा खण्डन गर्ने कुरा। प्रमाण ऐनको दफा 3 भनेको प्रमाण कानुनको ब्याकबोन हो, त्यही नै मेरुदण्ड हो भनेर लेखेकै पनि छ। त्यो तपाईँको सुरुमा बनाउँदाखेरि इन्डियनहरूले अरूले चाहिँ के भने भन्दाखेरि के केमा रिलिभेन्सी हुन्छ ती प्रमाण हुन्छन् भनेर भन्यो। तर हाम्रो प्रमाण कानुनले चाहिँ के भन्यो भने संसार यति ठुलो कुरा, यति ठुलो छ, सबै यो यो प्रमाण हो भनेर भनिदियो भने तीदेखि बाहिरको दृश्य आयो भने के हुन्छ?
बुझ्नुभयो? संसारमा यति नसोचेका कुरा हुन सक्छन्, यति कुरा छन् जसलाई लिपिबद्ध गर्न सम्भवै छैन। यो स्थूल दुनियाँ भन्छ। स्थूल दुनियाँमा यस्ता चिज छन् जसलाई हामीले सबैलाई क्याटेगोराइज गरेर इभिडेन्स लमा हाल्यौँ भनेदेखि त्यो ऊ बनायौँ भने पनि यति ठुलो भोल्युम बनायौँ भने पनि सम्भव हुँदैन, के के रिलिभेन्सी भनेर। त्यसकारण मुद्दालाई ठहर गर्नुपर्ने कुरालाई सहायता हुने लगायतका जुन कुरा छ प्रमाण ऐनको दफा 3 ले परिभाषित गरेको ठहर गर्नुपर्ने कुरासँग सम्बद्ध कुरा चाहिँ के भन्दाखेरि प्रमाण हो, त्यो जे पनि हुन सक्छ। त्यसकारण साँचीले भनेका कुरा पनि प्रमाण हुन्छ, किनभने ठहर गर्नुपर्ने कुरा भयो, सँग सम्बन्धित भयो, अनि लिखत पनि प्रमाण भयो, अरू दसैँ पनि प्रमाण हो, त्यो भनिराख्नुपर्छ र फेरि छुट्टै दफामा त्यो ठहर गर्नुपर्ने कुरालाई प्रमाणित वा खण्डन गर्न आउने अथवा त्योसँग सम्बद्ध भएका कुरा जति सबै मुद्दामा ठहर गर्नुपर्ने कुरासँग सम्बद्ध भनेपछि यो प्रमाण कानुनको दफा 3 राखेर अरू सबै हटाइदिए पनि हुन्छ। प्रमाण कानुन तपाईहरुले यही जोडिन्छ सबै। मौकामा व्यक्त गरेको कुरा पनि त्यही ठहर गर्नुपर्ने कुरासँग सम्बन्धित हुन्छ, विशेष अवस्थाका मान्छेले व्यक्त गर्ने कुरा पनि त्यही ठहर गर्नुपर्ने कुरासँग सम्बन्धित हुन्छ, हैन? लिखत कागज अथवा विदेशी उसमा लेखेका कुरा पनि त्यही ठहर गर्नुपर्ने कुरासँग सम्बन्धित हुन्छ, दसैँ प्रमाण पनि त्यहीसँग सम्बन्धित हुन्छ, तत्काल प्रमाण पनि त्यहीसँग सम्बन्धित हुन्छ। त्यसकारणले दफा 3 भनेको प्रमाण कानुनको मेरुदण्ड र सबै प्रमाण कानुनको सारै त्यही हो, इलिमेन्ट्स इसेन्स भन्छ नि, त्यति त्यही नै हो। र सबै अरू अरू जुन जोडिएका छन् नि ती जोडिएका त्यहीसँग ठोकिन्छन्। अनि यो चाहिँ यहाँ दुईटा कुरा छन्। यो दुईटा यो ठहर गर्नुपर्ने कुरालाई दुईटा कुरा आउँछ यसमा। एउटा तथ्यहरू, परिस्थितिहरू, अवस्थाहरू, तिनटा कुरा भए होइन। अर्को चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ। यो प्रमाणको स्वरूप चाहिँ डाइरेक्ट रूपमा पनि आउँछ, इन्डाइरेक्ट रूपमा पनि आउँछ। डाइरेक्ट भयो भने त्यो नि चाहिँ के हो त भन्दाखेरि रिलिभेन्ट फ्याक्ट हो। इन्डाइरेक्ट हो भने चाहिँ के हुन्छ, त्यसको चाहिँ कोरोबोरेटिभ अथवा अरू अरू श्रृङ्खलाबद्ध चेन अफ इभिडेन्सले त्यसलाई प्रमाणित गर्नुपर्छ। इन्डाइरेक्ट चाहिँ अथवा परिस्थितिजन्य प्रमाण। परिस्थितिजन्य प्रमाणमा चाहिँ हाइपोथेसिस सेट हुन्छ। हाइपोथेसिस सेट हुँदाखेरि के हुन्छ त भन्दाखेरि त्योदेखि बाहिर यो सम्भवै छैन अरू। जस्तो एउटा राजकुमार श्रेष्ठ भन्नेको मुद्दा छ, यो धाइजनको जङ्गलमा, कोही झापातिर को हुनुहुन्छ भने थाहा पनि पाउनु होला। धाइजनको जङ्गलमा छ, जङ्गल छ, त्यहाँभित्र चाहिँ विदेशी वैदेशिक रोजगारमा त्यो महिला मर्ने महिलाको श्रीमान गएका हुन्छन्। 11 वर्षको बच्चा छ तिनको, स्कुल जान्छ। अनि यी राजकुमार चाहिँ जहिले पनि मोटरसाइकल लिएर तिनको घरमा जान्छन् र तिनीहरू चाहिँ विभिन्न ठाउँमा घुम्छन्, घुमेको देख्ने मान्छे छन्, मोटरसाइकलमा लिएर हिँडेको सबै देख्ने मान्छेहरू छन्। त्यो सम्मको तथ्य प्रमाणित हुन्छ। अनि त्यस पछाडि एक दिन चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बच्चा पनि नभएको बेला मोटरसाइकलमा तिनलाई चाहिँ लिएर धाइजनको जङ्गलभित्र पस्या हुन्छन् र त्यो पसेको चाहिँ कसले देख्छन् त भन्दाखेरि खेत रोप्ने मान्छेले देख्छन्। पसेको देख्छन् तर के हुन्छ, निस्किएको देख्दैनन् र जङ्गलभित्र लास भेटिन्छ। अब यहाँ के हुन्छ, अब त्यो ती त्यसैले गरेको भन्ने त भएन, तर त्यसको सर्कमस्टान्सेस र छोराले के भन्छ त भन्दाखेरि यसरी घुम्थे, यसरी हुन्थे, यसरी आउँथे, यसरी ऊ जान्थे भनेर चाहिँ के भन्दाखेरि त्यो बच्चाको बकपत्र भएको छ। त्यो बच्चाको बकपत्रलाई पनि प्रमाणमा लियो। अनि त्यो रोप्ने मान्छेहरूले जसले भनेका छन् हामीले देखेका हौँ भनेर त्यो मुद्दामा चाहिँ के भन्दाखेरि योदेखि बाहेक यो मुद्दामा अरू हुनै सक्दैन, यो कल्प्रिट नै हो, अरूले गरे होइन र अननेचुरल डेथ छ, सुसाइड छैन। त्यसकारण यो चाहिँ के हो त भन्दाखेरि डाइरेक्ट देख्ने मान्छे त त्यहाँ कोही पनि छैनन्, तर ती तीन चारवटा परिस्थितिले अदालत त्यो परिस्थितिको बारेमा राम्रोसँग व्याख्या गरेको छ त्यो मुद्दामा। यसरी हिँडेका, त्यहाँसम्म पुगेका, त्यसरी विभिन्न ठाउँमा हिँडेका, सिनेमा हेर्न गएका, त्यो सम्पूर्ण कुरा चाहिँ के भन्दाखेरि पुष्टि भएको छ। अनि बच्चाले सम्पूर्ण कुरा भनेको छ। अनि त्यो बच्चाको कुरा र त्यो बच्चा भनेको भित्र पसेको मान्छे देख्ने मान्छेको भनाइलाई लिएर यो मुद्दामा चाहिँ गरेको छ। अब त्यसकारण यो दुईटा कुरा हुन्छ। अब ठहर गर्नुपर्ने कुरा मुख नमिलेको कुरा है, फेरि मुख मिलेकोमा ठहर गरिरहनु पर्दैन, सजाय उ गरिदिँदा हुन्छ। त्यसकारण साबिती भएको छ भनेदेखि सजाय गरिदिए हुन्छ, किनभने मैले अपराध गरेँ भनेर साबित हुन्छ नि कसै कसै।
त्यो साबिती भइसकेपछि त्यसलाई बुझिराख्नु पर्दैन थप प्रमाण। अनि एउटा पक्षले भनेको कुरा अर्को पक्षले स्वीकार गर्छ भने त्यसको पनि प्रमाण बुझ्नु पर्दैन। अब यो तर स्वीकार कति बेला हुन्छ भन्ने सन्दर्भ चाहिँ फरक हुन्छ है फेरि। जस्तो सुनिल कुमार दत्त विरुद्ध मोहन रायको मुद्दा छ, एउटा जग्गा खिचोला मुद्दा छ। त्यसमा के छ भने दुवैजना ऐयानी जग्गामा बस्छ, अनि एउटाले मिचो भनेर 10 फिट मिचो भनेर आउँछ मुद्दा, अनि अर्काले होइन भन्छ पहिला, अनि त्यहाँबाट पछाडि अदालतले चाहिँ के भन्दाखेरि ल मिचेकै ठहर हुन्छ भनिदिन्छ, श्रेष्ठ श्रेष्ठ भर्दैन, सर्वोच्चसम्म आउँछ त्यो सार्वजनिक जग्गा। अब त्यो ठहर गराएर अड्डाको फैसला गराएर लिने उनीहरूको चाहिँ सोच हुन्छ। अदालतले के भन्नु त भन्दाखेरि यो हामी तल पुगिसकिन्छौँ है, fact and issue which need not be proof, त्यसमा फर्मल एडमिसन, जुडिसियल नोटिस र प्रिजम्सन छ। यो फर्मल एडमिसनमा मैले बताइरहेको छु यो केस। तपाईँहरूले चाहिँ यो फर्मल एडमिसन भनेको चाहिँ कसैले वादीले भनेको कुरा प्रतिवादीले स्वीकार गरिसकेपछि प्रमाण बुझ्नु पर्दैन भन्ने छ नि। यहाँ यो जग्गा खिचोला मुद्दामा चाहिँ उसले स्वीकार गरौँ अथवा चाहिँ के भन्दाखेरि मिचो भनेर भनौँ अथवा मिचेको छैन भनौँ। अनि यो मुद्दामा के भन्नु त अदालतले भने वादीले दाबी लिएको कुरामा निजको हक नपुग्ने बित्तिकै प्रतिवादीको हक स्थापित हुँदैन। वादीको के भन्नु भने वादीले दाबी लिएको कुरामा निजको हक नपुग्ने बित्तिकै प्रतिवादीको हक स्थापित हुँदैन। सम्पत्तिमा प्रतिवादीको हक पुग्न निजसँग हकको स्रोत र प्रमाण हुनैपर्छ। कुनै जग्गा वादी वा प्रतिवादीले आफूले दाबी गर्छन् भने सो जग्गा कसको हो भन्ने प्रश्न मुख नमिलेको प्रश्न हो, मुख नमिलेको प्रश्न, विवादित प्रश्न हो। यस प्रश्नमा इन्साफ दिँदा सम्पत्ति वादी वा प्रतिवादी दुवै पक्षको नभएको निष्कर्ष निकाल्न सकिन्छ। एउटाले जित्ने एउटाले हार्ने भन्ने छ नि हामी कहाँ, दुईटैले हार्ने पनि हुँदो रहेछ मुद्दा। यसले दुईटैले हराइदियो, वादी प्रतिवादीलाई नै हरायो। अब तपाईँहरू अलिकति यो विवादित प्रश्नको सन्दर्भमा र प्रमाण के हो भन्ने सन्दर्भमा एउटा यो नन्दादेवी जोशीको मुद्दा छ। यो नन्दादेवी जोशीको मुद्दा र यो नन्दादेवी के भन्दाखेरि उसको मुद्दा जे छ नन्दादेवी जोशीको मुद्दा, यो कञ्चनपुरको मुद्दा हो। तपाईँहरू कोही कञ्चनपुर हुनुहुन्छ भने एउटा मेडिकल कलेज खोज्न चाहिँ सुब्बा राव भन्ने मान्छे आउँछन् त्यहाँ। अनि चाहिँ सुब्बा राव भन्ने मान्छे चाहिँ त्यो नन्दादेवी जोशीको घरमा बसिया हुन्छन्, प्रतिवादी नन्दादेवी जोशी हो। यो एकदम चर्चित मुद्दा छ र यो मान्छेलाई 8 वर्ष कैद सजाय भएको छ र यो मुद्दा फुल बेन्चमा आएको छ यहाँ। अनि 8 वर्षपछि यहाँ आएपछि यो मुद्दामा के भनियो त भन्दाखेरि प्रमाण कति सानो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नलाई। यो माथि 3 तला माथि घरमा चाहिँ यसरी हेरिराखेका हुन्छ, अनि हेर्दा हेर्दै त्यो मान्छे तल झर्छ, अनि झर्दाखेरि तपाईँको उत्तानो हुँदैन, घोप्टै पर्छ, अनि ठ्याक्कै बलेनीमा झर्छ। मुद्दा के आयो त भन्दाखेरि नन्दाले ठेलेर तल झारो। अनि परतिरपट्टि एउटा के भन्ने अफिस छ, त्यो अफिसमा पार्वतीले मान्छे भन्ने मान्छे झरो झरो भन्ने देखेकी छ। अर्को एउटा के रतन के भन्ने छ, त्यसले पनि त्यो अर्को घरमा काम गरिरहेको छ, त्यसले पनि मान्छे देख्यो। हत्तर पत्त पन्त भन्ने एउटा मान्छे आउँछ र तिनलाई उठाउँछ, उठाउँदाखेरि उसले सक्दैन, अनि त्यो रतनलाल आउँछ, अनि रतनलाल आएर दुईजनाले पल्टाउँछन्, मान्छे मरिसकेको छ क्या, त्यो लास भइसकेको छ। अनि त्यो मुद्दामा के छ भन्दाखेरि अब धकेलेको भए के हुन्थ्यो र लास बलेनीमा झरिएको छ, ठ्याक्कै बलेनीमा झरिएको छ। ल हेर्नुहोस् कति सूक्ष्म हुन्छ प्रमाण। धकेलेको भए के हुन्थ्यो, ठ्याक्क बलेनीमा छ लास, घोप्टो परेको छ। फेरि क्राइममा तपाईँहरूले पढ्नुभयो भने अधिकांश मुद्दामा, अब यो नियमै त म भन्न भनौँ, अधिकांश मुद्दामा आफै लडेको चाहिँ घोप्टो हुन्छ लास, घोप्टो छ, उत्तानो हुँदैन। ठ्याक्कै बलेनीमा झरेको, ठेलेको भए त त्यहाँ के हुन्थ्यो, न्युटनको गतिको नियम लागु हुन्थ्यो। वकिलले त्यसै भन्न पाइँदैन है, केबाट त्यो साइन्स साइन्टिफिक छ भनेर चाहिँ भन्नुपर्छ। ठेलेको भए त्यसले जति ठेलिएको छ त्यति नै फोर्स अगाडि बढ्थ्यो, अथवा के भन्छ act is equal to react के भन्छ नि, गति जति ठेलिएको छ त्यति नै जान्छ भन्ने।
न्युटनको गतिको नियम के त्यहाँ लागु हुन्थ्यो र पर जान्थ्यो। बलेनीमा खसेको लास चाहिँ त्यो मारेको होइन, आफै झरेको हो भन्ने प्रमाणित। त्यति सूक्ष्म कुराले उसले सफाइ पायो। तर त्यही कुरा जिल्ला र पुनरावेदनले गर्न सकेन, भेट्न सकेन। हेर्नुहोस्, प्रमाण इभ्यालुएसनको कुरा, प्रमाणको स्क्रुटिनाइजको कुरा कति कति गहन छ। तपाईँहरू अहिले अधिकांश फैसला पढ्नु हो भने तपाईँहरूले त्यस्तो पाउनुहुन्न। हामी त एकदम यो प्रोफेसनमा चाहिँ के भन्दाखेरि पीडित भएका छौँ।
सर, यसमा एउटा कुरा छ, जब जिल्लाबाट यो मान्छे सर्वोच्चमा आउँदासम्म भित्र बसिरहेको हुन्छ नि जेलमा, त्यो बसेपछि सर्वोच्चले फैसला गरेको फर्काइदियो।
भन्नुहोस् त।
अनि त्यो जुन जेलमा बसेको हुन्छ त्यसको सर्टिफिकेट त्यो पाउँछ।
पाइँदैन, पाइँदैन, त्यो पाइँदैन। ल एकछिन है, एकछिन, अब अहिले क्वेसन गर्नु होला, म सकिहालौँ। एउटा फर्मल एडमिसन भयो, अर्को जुडिसियल नोटिस। यो प्रमाण fact and issue which need not be proof, कुनै पनि प्रमाण नचाहिने कुरा है। एउटा फर्मल एडमिसनमा प्रमाण बुझिराख्नु पर्दैन, अर्को जुडिसियल नोटिसमा बुझ्नु पर्दैन। जुडिसियल नोटिस भनेको अदालतले आफूले जानकारी राख्ने कुरा हो, त्यो तपाईँहरूले पढिहाल्नु भएको छ, त्यो बताइराख्नु पर्दैन होला। अर्को चाहिँ प्रिजम्सन। यो प्रिजम्सनमा चाहिँ दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छ। प्रिजम्सनमा प्राइमरी फ्याक्ट प्रमाणित हुनुपर्छ प्रिजम्सन गर्नलाई। तपाईँहरूले पढ्नु भएको छैन, अनुमान त्यसै हुँदैन, केही वस्तु सत्य तपाईँले पहिला प्रमाणित गर्नुपर्छ। प्राइमरी फ्याक्ट इस्टाब्लिस भएपछि मात्रै अनुमान गर्न पाइन्छ। अब प्राइमरी फ्याक्ट इस्टाब्लिस गरिसकेपछि अब जस्तो त्यहाँ बाटामा मान्छे लडेको छ भनेर भनेको छ भने प्राइमरी फ्याक्ट के हुनसक्छ? मान्छे लडेको भयो, अब अनुमान के हुनसक्छ? गाडीले हानेको एउटा अनुमान हुनसक्छ, अर्को आफै पनि मरेको अनुमान हुनसक्छ, अर्को हजुर कसैले मुक्का दिएको पनि हुनसक्छ नि, होइन? प्रेसरको रोगी रहेछ लडेको पनि हुनसक्छ। अनुमान कति हुनसक्छ? त्यो केबाट इस्टाब्लिस हो? Primary fact. त्यसकारण प्राइमरी फ्याक्ट इस्टाब्लिस भएपछि अनुमानित फ्याक्ट धेरै आउन सक्छ। त्यसकारण अनुमान प्रमाण होइन है, फेरि अनुमान प्रमाण होइन, तर यति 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 किसिमले चाहिँ त्यो प्रमाणसँग के भन्दाखेरि प्रमाणको रूपमा आयो। जस्तो अग्नि बरालको मुद्दामा मैले अघि बताएँ, यति यति मात्रै पिटिनु होला, त्यो सामान्य रूपमा एउटा प्रुडेन्ट मान्छेले, एउटा सामान्य मान्छेले तर्क गर्न सक्ने तर्कसङ्गत कुरा हो त्यो। राधिकाले यति मात्रै पिटिनु होला र दुई थप्पड मात्रै हालिनु होला, स्वाभाविक रूपमा सबैले भन्न सक्छ। त्यस्तो अवस्थामा भेटेकोलाई मर्ने गरी पिटिन्छ होइन र? त्यो स्वाभाविक हो, नेचुरल हुनसक्छ। त्यस कारणले प्रिजम्सन यो है। अनि दुईटा कुरा चाहिँ प्रिजम्सनमा महत्त्वपूर्ण छ। एउटा चाहिँ के छ भने प्राइमरी फ्याक्ट नभए पनि हुने चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि सबै मान्छे सेन्स छन् भन्ने अनुमान, त्यो प्राइमरी फ्याक्ट प्रमाणित हुनु पर्दैन। अब भन्नु होला तपाईँहरूले मान्छे त हुन्छ नि भन्नु होला, फेरि प्राइमरी फ्याक्ट प्रमाणित नभए पनि प्रत्येक मान्छे सधैँ हुन्छ भन्ने अनुमान गर्छ कानुन। अनि दोस्रो प्रमाण, दोस्रो चाहिँ प्रिजम टु बी इनोसेन्स, त्यो चाहिँ कानुनले नि भन्नु, संविधानले भन्नु, यो मान्छे निर्दोष छ भनेर कानुन व्यवस्था, न्याय व्यवस्थालाई संविधानले नि, स्टेटको सभरियन पावर प्रयोग गरेको संविधानले नि सभरियन्टी दिने जनतालाई भनेको छ। त्यसकारण पुलिसले निर्दोष मान्छे छ भने लान मिल्दैन, इन्भेस्टिगेसन स्वतन्त्र हुनुपर्छ, अख्तियारले गर्ने इन्भेस्टिगेसन स्वतन्त्र हुनु, किनभने त्यहाँ प्रिजम टु बी इनोसेन्स, त्यसलाई अरू प्रमाणित गर्नु पर्छ, कुनै प्राइमरी फ्याक्ट चाहिँदैन। त्यस कारणले तपाईँहरूले प्रिजम टु बी इनोसेन्स र हरेक मान्छे अल पर्सन are सेन भनेर भन्ने कुरा चाहिँ प्रमाणित गर्नु पर्दैन। दुईटा कुरा चाहिँ एक्सक्लुड गरिरहेको छ प्रिजम्सनमा, अरूमा चाहिँ सबैमा प्राइमरी फ्याक्ट प्रमाणित हुनुपर्छ, प्रमाण कानुनले त्यो भन्छ। अब म अलिकति एउटा केस बताउँ, त्यसपछि यसैमा छलफल गरौँ। यो प्रमाण भनेको कुरा तपाईँहरूले धेरै ठुलो धेरै उ गर्ने कुरा होइन है, यो तपाईँहरूले दिमागमा लाउने कुरा हो। तपाईँहरूले पढ्ने भन्दा पनि दिमागमा लाउने कुरा हो। दिमाग तपाईँहरूले कसै कसैले त्यो टिभी सिरियलमा भनेर हेर्नुहुन्छ नि, यसो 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 गर्छ नि, सिआइडीमा हेर्नुहुन्छ नि, उसले के गरेको त्यो, उसले त्यो सेन्स लाउँछ क्या। अनि तपाईँले पढेर प्रमाण पाउनुहुन्न, मुद्दा पनि पढेर प्रमाण पाइँदैन, तपाईँले सेन्स लगाएर प्रमाण जहिले पनि तर्कमा आउँछ है। तार्किकता प्रमाणको सबैभन्दा ठुलो कुरा हो। तर्कशीलता खोज्छ प्रमाणले, रेसनालिटी खोज्छ।
प्रमाण फेरि त्यसै चाहिँ हुँदैन, हावामा चाहिँ आउँदैन। तर्कशीलता, रेसनालिटी, साइन्स, विज्ञान, कला सबै त्यसमा चाहिँ अप्लाई हुन्छ। अब यो मुद्दाको चाहिँ एकदम यो महत्त्वपूर्ण मुद्दा र प्रमाण के हो अहिलेसम्म अदालतले भनेको छैन। प्रमाण पाउनु भएको छ काहीँ? अहिलेसम्म अदालतले प्रमाण भनेको के हो भनेको छैन। त्यसकारण यो मुद्दा चाहिँ ल्यान्डमार्क डिसिजन हो र भोलि तपाईँहरूले सबैले पढेर आउनु होला यो मुद्दा। यो मुद्दा चाहिँ म तपाईँहरूलाई एकदम उसको मुद्दा हो। यो नेकाप 2000 होइन, फोटोकपी गर्नु वेबसाइटमा अहिले आउँछ, तपाईँहरूले वेबसाइटमा हेर्नु होला। नेकाप 2070 अङ्क 6 निर्णय नम्बर 9022, 70 अङ्क 6 निर्णय नम्बर 9022। हजुर, वेबसाइट चाहिँ तपाईँले सुप्रिम कोर्टमा जानु, सुप्रिम कोर्टमा गएर फैसलामा जानु, नजिर किताबहरूमा जानु, त्यो नजिरमा चाहिँ फैसला नजिर भन्ने हुन्छ, त्यसमा गएर यो मुद्दाको तथ्य के छ भने हजुर 9022 आउँछ, निर्णय नम्बर हालेको छ। यो मुद्दामा के छ भन्दाखेरि यो झापाको केस हो। यो झापाको केस हो। यी शारदा भन्ने बुहारी हुन्छन् घरकी, अनि यिनको चाहिँ उदय भन्ने श्रीमान हुन्छन्, रमेश भन्ने देवर हुन्छन्, रमेशको श्रीमती तारा हुन्छन् र बमबहादुर र भद्रकुमारी भन्नेको सासू ससुरा हुन्छन्। अनि एउटा छोमु के भन्ने चाहिँ यो के भन्छ सतार केटी हुन्छन् 11 वर्षकी। अनि यो मुद्दामा के छ भन्दाखेरि उदयले अर्की श्रीमती बिहे गरेका हुन्छन् अथवा अर्की श्रीमतीसँग रिलेसन राखेका हुन्छन् र त्यो जमुना भन्ने मान्छे हुन्छन् अर्की श्रीमती। अनि यो मुद्दामा यी शारदालाई चाहिँ टर्चर दिएको हुन्छ। त्यो टर्चर दिएको चाहिँ त्यसै दिन अघिल्लो दिन यिनीहरूको घरमा स्वस्थानी पूजा हुन्छ। भोलिपल्ट यिनीहरू कहाँ चाहिँ त्यो टर्चर दिएकोमा माइतीहरू आउँछन्। माइतीहरू आएर चाहिँ अब टर्चर पनि नदिने, अंशबन्डा गरेर राखिदिने भन्ने खालको कुरा हुन्छ र त्यसमा सहमति बन्छ। अनि सहमति बनिसकेपछि अर्को श्रीमती ल्याए पनि हुन्छ भन्ने खालको चाहिँ के भन्दाखेरि त्यहाँ वातावरण बनिया छ। अनि त्यस पछाडि त्यो राति जुन दिन त्यस्तो झगडा छलफल भयो त्यो राति चाहिँ के प्लानिङ गरिएको छ भन्दाखेरि तीनजना मान्छे बाहिरबाट आउँछन्, त्यसमा जमुना पनि हुन्छन्, अरू दुईजना मान्छे आउँछन्। अनि त्यो लोग्ने चाहिँ उदयजी गएर रातिको कुरा हुन्छ, उदयजी गएर त्यो ढोका श्रीमती सुतिरहेको ढोका आइज भनेर बाहिर बोलाउँछन्, शारदा बाहिर आऊ भनेर भन्छन्। अनि भनिसकेपछि तिनीहरू मुक्कामुक्की गर्छन्। अनि मुक्कामुक्की गरिसकेपछि तिनीहरूको चाहिँ के भन्दाखेरि एउटा पूजा कोठा हुन्छ, त्यो पूजा कोठामा चाहिँ एउटा यस्तै रेलिङ लगाएको झ्याल हुन्छ, त्यो झ्यालबाट चाहिँ लास बाहिर फाल्न खोज्छन्। अब त्यो लास बाहिर फाल्न खोज्दाखेरि लास बाहिर जाँदैन, एउटा रेलिङ पनि भत्किएको छ त्यहाँ, बाहिर जाँदैन। अनि फेरि तल लान्छन्। अनि तल लगिसकेपछि फेरि लास ल्याएर चाहिँ के भन्दाखेरि पूजा कोठामा ल्याएर पासो लाएर झुन्ड्याउँछन्। अनि लासको प्रकृति के छ भन्दाखेरि डोरीले वरिपरि बेरिएको छ र धेरै प्रोमिनेन्ट 1.5 इन्ची जति दबेको छ, डोरी पुरै घेरिएको छ। सामान्यतः झुन्डिएको लासमा के हुन्छ, डोरी जहिले पनि भी आकारको हुन्छ, आफै झुन्डिएकोमा नेचुरल आफै सुसाइड गर्ने मान्छेको भी आकारको डोरी हुन्छ। यस्तोमा वरिपरि राउन्ड हुँदैन र ओब्लिक्यू भन्छ। मोदीको जुरिस्प्रुडेन्समा हेर्नु भने ओब्लिक्यू भन्छ, जहिले पनि यताउता भएको हुन्छ, डोरी सिधै हुँदैन। यसमा चाहिँ सिधै छ यो लासमा, अनि चोट पनि छ जिउमा, हैन। अब यहाँ तपाईँहरूलाई म यो अलिकति पढेरै बताउँ। अनि यो तथ्य रहेकोमा अब लास बाहिर गएको छैन। अनि अर्को के आएको छ भने एउटा एक्सेसिभ ब्लड भएर सक भएर मरो भन्ने आएको छ। अर्को चाहिँ यिनको लासमा चाहिँ पोइजन भेटिन्छ, पोइजन पनि भेटिन्छ। अब दुईटा चाहिँ, अनि पोइजनवालाले के भन्छ भन्दाखेरि त्यो चेक गर्दाखेरि यो चाहिँ मान्छे मर्ने पोइजन हो, यो कडा किसिमको विष हो भनेर आउँछ। यिनको जिउबाट पोइजन पनि भेटिन्छ। अब झुन्डिएको पनि त्यस्तो अवस्था छ। दुईटा कुरा छ। अब कुनलाई मान्ने? अब यहाँ तारा भन्ने मान्छेलाई पनि अब दुईजना भागिहाल्छन्, केटा मान्छेहरू भागिहाल्छन्, बुढाबुढी हुन्छन्, 76 वर्षका बुढा यी बलबहादुर भन्ने हुन्छन्, अनि भद्रकुमारी भनेको सासू हुन्छन्, अनि तारा भनेको ती देउरानी भइन्, तारा देउरानीको कुरा पनि यहाँ छ। अनि त्यो अरू नोकर, त्यो के सतार्नी भन्ने नोकर्नी छन्, छुमु सतार्नी भन्ने हो। यी चारजनामा चाहिँ ती तिनजनालाई मुद्दा चल्छ, अरूलाई चाहिँ फरार भएको हुनाले मुद्दा त चल्छ तर ऊ हुन्छ, त्यो मुद्दा चल्दै चल्दै सर्वोच्चसम्म आउँछ। अब यो सर्वोच्चमा आइसकेपछि यो मुद्दामा अब तपाईँहरूले अलिकति यो सुन्नुहोस् है, यो मुद्दामा प्रमाण कानुनको सार छ, त्यसकारण म तपाईँहरूलाई बताइरहेको छु। अब यहाँ सर्वप्रथम मृतक शारदाको मृत्यु हत्या वा आत्महत्या के हो भन्ने निर्कुल हुन आवश्यक छ। हत्या वा आत्महत्या के हो भन्ने प्रयोजनको लागि सर्वप्रथम मिसी संलग्न घटनास्थल लास जाँच मुचुल्का हेर्दा मृतक शारदा बस्नेतको दुवै खुट्टाको घुँडामुनि डोरीले बाँधे जस्तो 5 फिट लम्बाइ 1 इन्च गहिरो डाम भएको, यो के हो? आफै चाहिँ मरेको होइन कि भन्ने हो, कसैले गरेको, यसरी हेर्नुहोस् है मुद्दामा, होइन। अब बायाँ भएको गालामा, अब खुट्टाको डोरी बाँधे जस्तो 5 फिट लम्बाइ 1 इन्च गहिरो डाम भएको, बायाँ गालामा निल डाम भएको, पिटेको हो कि भन्ने आयो, हो होइन भन्ने थाहा छैन तपाईँलाई, पिटेको हो कि भन्ने आयो। खुट्टाको जोर्नी र नाइटो मुनि निल डाम भएको, योनिबाट रगत निस्किएको, घाँटीमा डोरीले डाम वरिपरि भएको, सो डाम 2.5 इन्च जति भित्र गाडिएको र सो डाम कालो भन्ने उल्लेख भएको, सब परीक्षण प्रतिमा मृत्युको कारण चोटपटकले अत्याधिक रक्तस्राव भएर भएको मृत्यु भएको कारणले मृत्यु भएको, लासको प्रकृति विवरण गर्ने तेस्रो प्रमाणका रूपमा वादी पक्षका लासका फोटाहरू प्रस्तुत गरिएको, झुन्डिएको लासको डोरीमा रहेको कपडाको सलको गाँठो फुर्का माथितिर रहेको, लासले भुइँ छोएको, भुइँ छुँदैन तपाईँहरू रङ है, फेरि तपाईँहरू रङ हो यसमा, तपाईँहरूले एउटा हल्ला नगर्नुहोस् है, भुइँ छोएको लास छ भने आफै मरेको भन्ने अनुमान हुन्छ, भुइँ छोएको लास छ भने, झुन्डियाको छ भने चाहिँ मारेको भन्ने हुन्छ, ए के भन्छ मरेको भन्ने हुन्छ। सामान्य मान्छेले भुइँ छोएर मान्छे मर्छ भन्ने हुँदैन, त्यो मर्नेले मात्रै जान्दछ। तपाईँले कसैलाई प्लानिङ गरेर मार्यो भनेदेखि सामान्यता भुइँ छुवाएर मारिँदैन नि। र मोदीको जुरिस्प्रुडेन्स हेर्नु भने निलिङ गरेर यसरी घुँडा टेकेर पनि मान्छे मर्छ, यसो गरेर पनि मान्छे मर्छ। यो त 1.5-5 केजी कि कति भन्छ यो टाउको, त्यसमा वेट हालिदियो भने मान्छे मर्छ। किनभने यो तपाईँको यहाँ सुर्काउने लगाइदियो भनेदेखि तपाईँ यसरी सुतिराख्नु भएको छ, सुतिराख्दा राख्दै तपाईँको यो सुर्काउने जाँदै जाँदै गर्दा यहाँ तपाईँको भेनहरू जुन हुन्छ नि त्यो भेन कसिँदै जान्छन् क्या, अनि कसिँदै कसिँदै गएपछि तपाईँ इन्कन्सियस हुँदै जानुहुन्छ। अनि यो यति नै छोडिदिनु भयो भने, यो टाउको मात्रै छोडिदिनु भने मान्छे मर्छ। त्यसकारण निलिङ भन्छ, त्यो के के भन्छ त्यसले आफ्नो युज गरेको छ, घुँडा टेकेर पनि मरिया छ, यसरी खुट्टा टोकेर पनि छोएर पनि मर्छ। त्यसकारण यहाँ झुन्डिएको लास भनिएको छ होइन। अब छोएको लासको बङ्गालामा काठको टेबल रहेको, दुवै खुट्टाको घुँडा मुनि गोलाकार डाम देखिन्छ, गोलाकार डाम देखिन्छ। मृतक सुत्ने कोठाको दक्षिणतर्फ झुन्डीयुक्त डन्डीयुक्त झ्याल रही एउटा डन्डी उप्काइएको, त्यहाँबाट प्रयास गरिएको छ। यो उप्काएको के हो भन्दाखेरि माथि तल झार्न प्रयास गरिएको हो। र भुइँमा रहेको एवं झ्यालको एउटा सेफ्टीको तल झुन्डिएको मुचुल्कामा तथ्य पनि विचारणीय छ भनौँ। निर्विवाद वस्तुस्थितिको चित्रण र प्रत्यक्षदर्शी साक्षी एवं प्रतिवादीहरूको अधिकार प्राप्त अधिकार व्यक्त गरेका कुटपिट भन्दै लगेर तल गएर के भनौँ भने अपराधका सम्बन्धमा खडा भएका मुचुल्काहरूमा प्रमाणिक शक्ति हुन्छ। मुचुल्का कति बेला प्रमाणित हुन्छ भन्दाखेरि तिनीहरूमा प्रमाणित शक्ति चाहिँ हुन्छ भन्छ यसले। अब तिनमा व्यक्त भएको तथ्यले अपराधको वस्तुस्थिति बताउँछ। मैले अघि बताएँ नि तपाईँहरूलाई, वस्तुस्थिति केले बताउँछ भन्दाखेरि ती खडा भएका डकुमेन्टहरूले परिस्थिति जन्ने कुराहरू के के छन्, सराउन्डिङ सर्कमस्टान्सेस के छ भनेर यसले बताउँछ भनौँ। व्यक्तिले झुटो बोल्न सक्छ तर वस्तुस्थितियुक्त तथ्यले कहिले झुटो बोल्दैन, लेखेकै छ यहाँ। मुचुल्काले मृतक सुत्ने कोठाको झ्यालको एउटा डन्डी सल झुन्डिएको र अर्को डन्डी उप्किएको देखिनु, प्रत्यक्षदर्शीले मृतकलाई हत्यापछि लास सोही झ्यालबाट झार्न खोजेको तर असफल भएको तथ्यका बीच सामान्यता देखिन्छ। अदालतले इभ्यालुएसन गर्दैछ। अब हेर्नुहोस् कसरी इभ्यालुएसन गर्यो, प्रमाण कसरी इभ्यालुएसन हुन्छ। यसै गरी प्रत्यक्षदर्शीले तपाईँहरूलाई जाँचमा पनि आउँछ होला, इभिडेन्स इभ्यालुएसनको प्रोसेस आउँछ कि आउँदैन, जाँचमा आउँछ होला होइन।
इभ्यालुएसन। यसै गरी प्रत्यक्षदर्शीले पहिले नै मारी शारदाको लासलाई पहिले बारीमा लगिएको, त्यसपछि पूजा कोठामा ल्याई झुन्ड्याएको भनिनु। अब यहाँनिर फेरि तपाईँले कन्ट्राडिक्सन पाउनुहुन्छ। यहाँ हेर्नुहोस् है, प्रत्यक्षदर्शीले पहिले नै मारी शारदाको लासलाई पहिले बारीमा लगिएको, त्यसपछि पूजा कोठामा ल्याई झुन्ड्याइएको भनिनु र झुन्डिएको लास सहित खिचिएको पूजा कोठाको फोटो हेर्दा लास वरिपरि सबै सरसामान वस्तु यथास्थिति देखिनुका बीच सामञ्जस्य देखिन्छ। यहाँनिर चाहिँ बाहिर लगेर ल्याएको, तर त्यो पूजा कोठामा जति सामानहरू छन् ती नेचुरल छन्, नेचुरल कोर्समा छन् ती, काहीँ तपाईँको यताउता भएका अथवा डिस्प्लेस भएका छैनन्। त्यसकारण तिमीले त्यहाँ आफू मरिया भए त मान्छेले के गर्थ्यो? मर्नलाई प्रयत्न गर्थ्यो। सास जाने बेला उसलाई अनकन्सियस भए पनि प्रयत्न गर्छ, मान्छेले बच्नु प्रयास गर्छ। पानीमा डुब्यो भने मान्छे के गर्छ? पहिला माथि निस्किन्छ नि, त्यो मान्छेको मेटाबोलिजम नै मान्छेको के, अनि त्यो माथि निस्केको बेला तपाईँ माथिबाट जम्मा हाल्नु भने तल ढुङ्गा सुङ्गा हो त्यस्तै नजिकै पऱ्यो भने अर्कै कुरा हो। कोमामा गए पनि तपाईँ एकपल्ट चाहिँ निस्किनुहुन्छ। अनि सेन्स छ भने के गर्नुहुन्छ? पौडिने प्रयास गर्नुहुन्छ, बाँच्ने प्रयास गर्नुहुन्छ, होइन? अनि पानी पिउँदा पनि खोक्ने प्रयास गर्नुहुन्छ। मान्छेको रेसिस्टेन्स हुन्छ क्या, मान्छेले मर्न त्यसै चाहँदैन। तपाईँले यो गर्दाखेरि उसले अनकन्सियस स्थितिमा खुट्टा चलाउँछ, हात चलाउँछ, हातमा चोटपट लाग्ला, यसो गर्ला उसो गर्ला, उसलाई थाहा चाहिँ हुँदैन मृत्युवरण गर्ने। अब थाहा हुन्छ भने त्यो त थाहा छैन, हेर्नुहोस् फेरि मृत्यु जसलाई थाहा छ त्यो मरिहाल्छ, अब कसरी यहाँ लेख्नु पनि। तर के भने देखिएका अनुभव गरिएका कुराहरूमा उसले रेसिस्टेन्स गर्छ, यति चाहिँ तपाईँहरूले बुझ्नु। अब यहाँ अर्को तथ्य छ है, यसै गरी मृत लासको पैतालामा पुरै भागमा हिलो माटो लागेको देखिनु र प्रत्यक्षदर्शीलाई लासलाई पहिले बारीमा लगिएको भनिनुका बीच पनि त्यत्तिकै समन्वय देखिन्छ। यहाँनिर चाहिँ गलत लेख्यो अदालतले। मरेको मान्छे तल लगिसकेपछि पैतालामा कसरी चाहिँ माटो लाग्छ? घिसारेको त अन्त पो होला त। अब वकिलले एनालाइसिस गर्ने चाहिँ यो हो। फेरि यदि म वकिल थिएँ भने पैतालामा लास कसरी, माटो कसरी लाग्छ? उता सुतेकी छन् भित्र, माटै त सुतेको मान्छे बाहिर निस्किएको छ लोग्ने घर, रातिको समय छ, क्राइम सिन। सुतेको मान्छे खुट्टामा पैतालामा माटो लिएर त सुत्दैन, पैतालामा माटो छ, माथि नै मारेको झार्न खोजिएको छ, तर पैतालामा माटो कसरी आयो? अब तपाईँहरू डिफेन्स लयर हुनुभयो भने कसरी यो माटो आयो? होइन, भागेको त भन्नु पर्यो नि, भाग्न खोजेको भन्ने त आउनु पर्यो नि तथ्य। यहाँ तथ्य के आयो भने तपाईँहरूले यही सानो कुरा बुझ्नुहोस्, प्रमाणमा धेरै ठुलो कुरा हुँदैन। यहाँ प्रत्यक्षदर्शीले के भन्यो भने लासलाई मारे, मारिसकेपछि बारीमा फाल्नलाई लगे, लग्दाखेरि बोकेका छन् यिनीहरूले, किनभने 4-5 जना मान्छे छन् त्यहाँ, अनि बोकेका छन्, बोकेको लास फेरि बारीमा फाल्न यिनीहरूलाई केही भयो होला अथवा केही त्यो त्यहाँ गरेर अनि फेरि माथि ल्याएर अब झुन्डाको बनाऊ भनेर भने यिनीहरूले, भनिभएपछि माटो कसरी लाग्छ? माटोले पुर्न खोजिए भए अन्त लाग्थ्यो होला। यहाँ पैतालामा लागेको कुरा चाहिँ त्यसकारण हरेक कुरा कहाँ त्यो पोइन्ट आउट भयो, त्यो चिज कहाँ पोइन्ट आउट छ त्यसले पनि महत्त्वपूर्ण राख्छ। जस्तो रेप केसमा तपाईँलाई चाहिँ के भन्दाखेरि निलडाम सामान्य छ, तर त्यो चाहिँ प्राइभेट पार्टमा छ भने त्यो महत्त्वपूर्ण हुन्छ। तर त्यही कुरा माथि छ, अन्य ठाउँमा छ, गालामा छ भने रेपको नहुन सक्छ त्यो प्रमाण, होइन? त्यस कारणले यहाँ पैतालामा छ, पैतालामा त मान्छे त ठडिनु पर्यो होला नि, कि ठडियाएर तल गाड्न खोजिया थिए भनेर भन्नु पर्यो, होइन? त्यसकारण यहाँ यो गलत लेखो अदालतले, तपाईँहरूले गलत भन्नुपर्छ, गलत भन्न सक्नुपर्छ। अनि यसरी लासको र फोटो मुचुल्काबाट प्रतिवादी अधिकार प्राप्त अधिकारी समक्ष गरेको प्रमाण। अब अर्को मेटेरियल फ्याक्ट चाहिँ के हो त? अब यसमा मेटेरियल फ्याक्ट भनेको चाहिँ मैले अघि तपाईँहरूलाई बताएको थिएँ। भोलि म अलिकति रियल इभिडेन्सको बारेमा बताउँला। रियल इभिडेन्स प्रायः सोध्दो रहेछ तपाईँहरूको। यो मेटेरियल फ्याक्ट भनेको चाहिँ त्यहाँदेखि त्यो कुरामा पुगिसकेपछि अदालतले निष्कर्ष दिन्छ, त्यो मेटेरियल फ्याक्ट हो। जस्तो अघि तपाईँहरूले मैले अग्नि बरालको मुद्दामा यो कुटाई चाहिँ सामान्य थियो होला भन्ने कुरा र तपाईँको यो जसले जे भन्यो, यो भगवतीले जे भन्यो त्यही सत्य हो भन्ने कुरा मेटेरियल फ्याक्ट।
त्यो मेटेरियल फ्याक्टमा चाहिँ डिफ्रेन्ट फ्याक्ट, सिरिज अफ फ्याक्टको कम्बाइन हुन्छ। त्यो मेटेरियल फ्याक्ट चाहिँ त्यो चाहिँ उतापट्टि जानु भने रेसियो डेसिडेन्डी हो, फेरि नजिरको निर्णयधार हुन्छ। त्यो यो मुद्दामा त्यस्तो त देखिँदैन। यो सुसाइड किन गरिन् भनेर यसले मतलब प्रिजम्सन गर्छ क्या अदालतले। एउटा शब्द के लेखिरहेछ भने एउटा जीवनप्रति जीवी विवाह राख्ने युवतीले सहजै आत्महत्या गर्ने निर्णय लिन कुनै अपरिहार्य कारण हुनैपर्छ। यो कन्सेप्टमा पुगेर उसले आत्महत्या होइन भन्यो। यो केबाट देखियो, केबाट आयो? अघि मैले सिरिज अफ फ्याक्ट बताएँ नि, के के बताएँ अझै पढ्नुहोस् तपाईँहरूले, धेरै कुरा छ। म अब यो क्लासको लागि यति भए तपाईँहरूलाई पुग्छ, बुझ्ने प्रयास गर्नुहोस्। के भन त भन्दाखेरि आफै मर्ने यस्तो अवस्थामा सम्भव छैन भन्ने चाहिँ यसको निष्कर्ष आयो। त्यसै गरी तपाईँहरूले बहुविवाह मुद्दा छ भने के हुन्छ भन्दाखेरि अर्को कान्छी श्रीमतीलाई नि मुद्दा चलाइन्छ नि, थाहा नपाइकन बिहे गर्ने भन्छन् उनले। सामान्यतया मलाई थाहा थिएन, बिहे गरेको थाहा थिएन भनेर आउँछ। अनि बिहे गरेको थाहा थिएन भन्ने कुरालाई विश्वास गर्नु पर्यो। के भयो त्यो? त्यो मुद्दाको मेटेरियल फ्याक्ट हो, बुझ्नुभयो? त्यसकारण मेटेरियल फ्याक्ट भनेको अब यो मेटेरियल फ्याक्टमा पुग्दाखेरि सिरिज अफ फ्याक्ट चाहिँ उसले एनालाइसिस गरौँ र मेटेरियल फ्याक्ट चाहिँ हाम्रोमा ठोस प्रमाण भन्छ अदालतले, कुरा चाहिँ केही पनि हुँदैन फेरि। तर यो चाहिँ फेरि यसले कुरा राखेर दियो, यो चाहिँ मेटेरियल फ्याक्ट, किनभने माथि तपाईँलाई तथ्यलाई यस्तो एनालाइसिस गर उसले, यो सम्भवै छैन भने। हिजो झगडा भएको छ, अंश दिने भन्ने कुरा भएको छ, घराइसी कुरा छ, अनि यहाँ तारा भन्ने मान्छे जुन छन् तिनले घरबाट आफ्नो कोठाबाट देखिरहेकी छन् त्यो भएको कुरा, ऊ प्रत्यक्षदर्शी छन्। अनि त्यो छुमी के सतार्ने भन्ने पनि प्रत्यक्षदर्शी छन्। अनि त्यो सम्पूर्ण कुरालाई ल्याएर एउटा चाहिँ के भन्दाखेरि अब यो मेटेरियल फ्याक्टबाट एउटा जीवनप्रति जीविका राख्ने युवतीले सहजै आत्महत्या गर्ने निर्णय लिन कुनै अपरिहार्य हुनैपर्छ भन्नु। त्यहाँदेखि पछाडि पनि उसले लेखिएको छ आत्महत्या गर्न मानिसले तत्काल पनि निर्णय लिन सक्छ भन्दै यसलाई पनि इलाबोरेट गरेको छ। तर यो कन्जक्चर लाएर उसले इलाबोरेट गर्यो, योभन्दा माथिका सिरिज अफ फ्याक्ट र यो कन्जक्चर लाएर उसले इलाबोरेट गर्यो। त्यसकारण हरेक वकिलले मेटेरियल फ्याक्ट के हो भनेर बुझ्नुपर्छ मुद्दामा। मेटेरियल फ्याक्ट बुझिएन भने मुद्दा बुझिँदैन है। अनि हामी कहाँ गाई जात्रै पारा छ क्या यो मेटेरियल फ्याक्ट के हो त्यही चाहिँ रेसियो डिसिडेन्टी हुन्छ, अर्को मुद्दाको लागि त्यो प्रमाण हुन्छ अथवा नजिर हुन्छ। मेटेरियल फ्याक्ट चाहिँ एउटा हुन्छ अनि अर्कामा त्यो यसो यस्तै वर्णन गरिएका कुराहरू ल्याएर फ्याक्टलाई ल्याएर चाहिँ के भन्दाखेरि अनि लान्छन्, अनि लगिसकेपछि त्यो मेटेरियल फ्याक्ट नै हुँदैन, अनि त्यो प्रमाण के भन्दाखेरि नजिर भन्छन्। त्यसकारण मेटेरियल फ्याक्ट तपाईँहरूले अनि यो मेटेरियल फ्याक्टबाट लास्टमा के भन्नु भने उल्लेखित आधार समेतबाट शारदा बस्नेतको मृत्युको कारण आत्महत्याबाट भएको नभई कर्तव्यबाट भएको भन्ने देखिन आयो। त्यो मेटेरियल फ्याक्टबाट रेसियो डेसिडेन्टी अथवा निष्कर्ष के दियो त्यो रेसियो डेसिडेन्टीबाट भन्दा यो आत्महत्या होइन, बुझ्यो? अब यो केस पढ्नुहोस् अनि भोलि हामी एडमिसन र कन्फेसन त्यो त्यहाँदेखि सुरु गर्छौँ।